ग्याप भन्दा पनि मेरो हारले मलाई धेरै कुरा सिकाएको छ। होस्टेल रिटर्न्स त राम्रो भएको थियो, तर होस्टेल रिटर्न्स राम्रो भए पनि मलाई मेरो पर्सनली धेरै कमजोरी लाएर मैले धेरै ट्रेनिङहरू लिएको थिएँ।
या एमआरआरमा एउटा केही भएको रहेछ।
हजुर, अनि हिन्दी फिल्मलाई चाहिँ प्रमोट गर्नुहुने, अनि हाम्रो फिल्मको चाहिँ किन लभ नम्बरको लागि गएको, होस्टेल रिटर्न्स चाहिँ आएको। होस्टेल रिटर्न्स यस्तो सुपर डुपर ब्लकबस्टर भयो, मलाई यति धेरै तनाव भयो कि नयाँ जोगीले धेरै खरानी घस्छ भन्छ नि, त्यो चाहिँ फर्स्ट फर्स्टमा ओ के किन जस्तो लाग्छ कि सायद म मात्र भएको भए त्यो फिल्म चल्दैन थियो होला, चल्दैन थियो नै। अहिलेसम्म स्टारडम जोगाएको भने अनमोलले हो। किन म आफैमा कम्पिट गर्दैछु, अरूसँग किन कम्पिटिसन गर्ने?
तपाईँको मेन कम्पिटिटर तपाईँ आफै हो।
किन भगवान् चित्रमा होइन चरित्रमा हुन्छ, त्यसैले आफ्नो आत्मालाई पवित्र पार्नुहोस् भन्छ क्या। मलाई लिटरली त्यस्तै लागिरहेको थियो। अब दर्शकहरूले बिर्स्यो होला, अब यत्रो टाइम भइसक्यो, तर अहिलेसम्म नि याद रहेछ। प्लेन जति आकाशमा उडे पनि अब ग्यास भर्न तलै आउनुपर्छ।
तपाईँले जमिन चाहिँ छाड्नु भएन।
मैले जमिन फर्स्ट फर्स्टमा अलिअलि छाडेको थिएँ, पछि फेरि रियलाइज गरेर आएँ। त्यति बेला म नयाँ जोगी थिएँ, ओ के किन भनेर पुरै आफूले आफूलाई ठानिरहेको थिएँ, तर लास्टमा त केही नै होइन नि त। मेरो ब्लकबस्टर हिटका हिट भयो भने मैले सिक्दिनँ थिएँ होला, तर मेरो फेलियरले नै मलाई सिकाएको हो सबै कुरा।
जाउँ
नेपोटिजम भएको भए म फिल्म इन्डस्ट्रीमै हुँदैन थिएँ नि।
आउटलमा कन्टेन्ट हिरो हो।
आउटलमा कन्टेन्ट हिरो हो। 4 वर्षको कोही 5 वर्षको कोही बच्चा बलात्कार भइरहेछ भने त्यो जे भयो राम्रोको लागि भयो त होइन।
त्यो त भएन, त्यो त भएन।
अनि यो फर्मुला कहाँबाट काम लाग्छ त? जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। कति कुरा बाहिर आउँछ, कति कुरा बाहिर आउँदैन, कति पावर लगाएर भित्रभित्रै सल्टिन्छ, कति चाहिँ सल्टिँदैन, न्याय पाइरह हुन्न। कोही कोहीले अब यत्तिकै कमेन्टहरूमा कति मुख छाडिरहेको हुन्छ, फलाना सलाना के के भनिरहेको हुन्छ, त्यो इन्टेन्सन त उसको राइट छैन नि, उसले मलाई सुधार्नलाई भने होइन नि त। त्यो त बिचरा उसको कस्तो रहेछ यार जिन्दगी भन्ने।
एक्ज्याक्टली।
अब त्यही त हो नि। स्याम्पू म कुन युज गर्छु भने केमिकल जोन्सन बेबी बच्चाले युज गर्ने स्याम्पू युज गर्छु, त्यो सानो बच्चा, किनभने त्यो केमिकल फ्री हुन्छ नि त। अब भोलि कपाल सबै उड्यो भने गरेर फिल्मकै लागि हुनै पऱ्यो, त्यसमा त बिजिएमहरू आफै आइसकेको हुन्छ नि त।
हाम्रो रियल लाइफमा बिजिएम आइदिन्छ र पो त तनाव।
भयो, change the topic.
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा welcome to you guys. आज म अभिनेता सुशील श्रेष्ठसँग कन्भर्सेसन गर्दैछु। तपाईँहरूले सुशील श्रेष्ठलाई ह्यान्डसम हिरोको रूपमा बढी चिन्नुभएको होला अनि तपाईँहरूलाई सिनेमा होस्टेल रिटर्न्स त थाहा नै होला। होस्टेल रिटर्न्सबाट विधिवत रूपमा सिनेमा उद्योगमा पाइला टेक्नुभएको उहाँले साइड टु, बादशाह जुट, लभ डायरिज, कारखाना जस्ता सिनेमाहरूमा अभिनय गर्नुभयो। दुर्भाग्यवश होस्टेलपछि आएका सिनेमाहरूले सोचेको सफलता पाउन सकेन। धेरै भयो उहाँ चुपचाप बस्नुभएको अथवा घर बस्नुभएको भनौँ, तर जे पनि हुन्छ राम्रोको लागि नै हुन्छ। सायद सुशील श्रेष्ठको करियरमा भएका केही नराम्रा चिजहरूको उपज हुन सक्छ। सिल्भर स्क्रिनमा उहाँको दमदार कमब्याक हुने भएको छ। आउँदो असोज 3 गतेबाट उहाँको फुल भायोलेन्ट सिनेमा आउटल दफा 219 प्रदर्शनमा आउँदैछ। पोस्टर र टिजरले एक प्रकारको हिन्ट दिइसकेको छ कि आउटल सिल्भर स्क्रिनमा बहुत चम्किनेवाला छ। आउटलको पहिलो पोस्टरले नै सिनेमाको यस्तो हाइप बनायो कि धेरैले के भने भने पोस्टरकै यति धेरै चर्चा भएको यो पहिलोपल्ट हो। दावाका साथ भन्न नसकिएला तर आकलन गरेर फेरि पनि भन्न सकिन्छ सुशील श्रेष्ठको कमब्याक दमदार र बुलन्द हुनेवाला छ। सिनेमा मेरो लागि पनि बहुप्रतीक्षित बनेको छ। तपाईँहरू पनि असोज 3 गते आफ्नो नजिकैको सिनेमा हलमा आउटल दफा 219 हेर्नुहोस् र सिनेमा हेरेपछि भन्न मन लागोस् हामी सबैलाई, यस he is back. आजको वार्तामा सुशील श्रेष्ठसँग आउटल, उहाँको कमब्याक, करियरमा भोगेको सफलता र असफलता, स्टारडमसँगै प्रेम र रोमान्सको पनि कुरा गर्नेछौँ। स्वागत छ दाइ stories with सुजनमा।
Thank you very much, thank you.
यो तपाईँको फर्स्ट पोडकास्ट।
मेरो डेब्यू नै भनौँ पडकास्टमा,
वाउ, म लक्की हो।
यो पनि बल्ल बल्ल भयो खासमा, अनि
बल्ल बल्ल त्यही त तपाईँलाई यस्तो धेरै फलो गर्नु पऱ्यो, यस्तो धेरै फलो गर्नु पऱ्यो। 4 महिना 5 महिना भइसकिसक्यो होला है।
भयो होला 4 महिना त।
सम्म पोस्टर आउँदा फर्स्ट पोस्टर रिलिज हुनुभन्दा अगाडिदेखि नै मैले फलो गरिरहेको थिएँ। फाइनल्ली मैले सुशील श्रेष्ठलाई डेब्यु गराउनु पाएको छु पडकास्टमा।
मलाई नै एकदम खुसी लागिरहेको छ सुजनको पोडकास्टमा आउँदा।
स्टोरिज विथ सुजन नै किन?
होइन, खासमा अब स्टार्ट हुन्छ।
अब चाहिँ बिस्तारै पडकास्टहरूमा जान्छु। अब अरू बेला त हामीसँग कन्टेन्ट पनि थिएन नि त, के कुरा गर्ने, अब गएर के बारे कुरा गर्ने, अब पुरानो कुराहरू भन्दा नि अब नयाँ केही अडियन्सहरूको लागि केही नयाँ कुरा लिएर आउँ, अनि पडकास्टहरूमा जाउँ, अडियन्सहरूलाई पनि केही नयाँ कुरा दिउँ भनेर।
Okay, thank you so much first debut गरिदिनु भएकोमा मेरोमा।
My pleasure.
यो धेरै लामो ग्याप पनि भयो है तपाईँको सिनेमामा, सिल्भर स्क्रिनमा एउटा प्रकारले भन्यो भने नेपाली दर्शकहरूले चाहिँ सुशील श्रेष्ठलाई वेट गरिरहनु भएको थियो अथवा एकदम राम्रो सिनेमाको लागि वेट गरिरहनु भएको थियो, फाइनल्ली जुड्दैछ। यो ग्याप चाहिँ किन भयो?
ग्याप भन्दा पनि खास मेरो लास्ट रिलिज भएको भने लभ डायरिज हो।
या
त्यो कोरोना बेला, कोरोनाको 2-3 महिना अगाडि नै रिलिज भएको थियो। त्यसपछि कोरोना आयो, त्यसपछि बन्दै भयो पुरै 1-1.5 वर्ष त बन्द। मेरो खास 3 वर्ष ग्याप भनौँ न, 4 वर्ष हो, तर 1 वर्ष त कोरोनामै गएको थियो।
Then त तपाईँले सुटिङ सुरु गरिसक्नु नै भएको थियो होला यो
होइन, सुटिङ भएको थिएन। सुटिङ चाहिँ अब 2 वर्ष भयो यसको सुटिङ भएको।
2 वर्ष।
अनि त्योभन्दा अगाडि मैले खास अर्को प्रोजेक्ट पनि गर्न लाएको थिएँ, म त्यसको लागि पनि प्रिपेयर भइरहेको थिएँ, तर केही कारणवश त्यो फिल्म बनेन भनौँ न। त्यो तपाईँहरूले सुनेकै नाम थियो, म नाम नखोलौँ होला कुन फिल्म थियो भनेर, तर त्यो सुनेकै फिल्म हो।
या
त्यति बेला अडिसनहरू पनि भएको थियो। अनि त्यसपछि ठिक छ, त्यो नाम चाहिँ नलियो होला।
थाहा पाइसकेँ मैले।
अनि त्यसपछि चाहिँ मैले यो प्रोजेक्ट गरेको। खासमा ग्याप चाहिँ लामै भएको हो।
ग्याप चाहिँ लामो भयो, त्यस कारणले गर्दाखेरि पनि कमब्याक भनिएको छ, किनकि टिजरमै पनि मेन्सन गरिएको छ is back भनेर, अनि मिडियाले पनि कमब्याक भनिरहेको छ।
हजुर हजुर हजुर।
यो कमब्याकसँग तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु, किनभने धेरै लामो समयपछि फेरि आफ्नो अडियन्सहरूको लागि नयाँ फिल्म लिएर आउनु पाउँदा मैले पनि एकदमै मिस गरिरहेको थिएँ अडियन्सहरूले मेरो नयाँ फिल्म हेरोस् भनेर। सो एकदमै उत्साहित छु। अब हेरौँ के हुन्छ। अहिलेसम्म त राम्रो रेस्पोन्स पाइरहेछ, अब बाँकी त अब हेर्दै जाउँ।
या सबै चिजहरूले एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
हजुर
मैले आउटलकै कुरा गर्न चाहेँ। आउटल चाहिँ सुट सुरु भएको 2 वर्ष जति भयो, त्यस पछाडि यो चाँडै रिलिज होला चाँडै रिलिज होला भन्ने अपेक्षाहरू धेरै भइराख्यो। इभन हामीलाई पनि, म त सुटिङ रिपोर्टकै लागि आएको थिएँ है, हाम्रो भेट नै त्यहीँ भएको थियो क्यार 2 वर्ष अगाडि, 2 वर्ष होइन 1.5 वर्ष, 1.5 वर्ष भयो होला त्यो सुट रिपोर्ट बुढा नीलकण्ठमा।
हजुर हजुर। हो हो, 2 वर्ष होइन, 1.5 वर्ष भयो होला त्यो बुढा नीलकण्ठमा।
त्यो एउटा अपेक्षा थियो क्या, त्यो सुटिङ हेरिसकिसकेपछि अझ धेरै ओहो कस्तो राम्रोसँग सुट भइरहेको थियो भन्ने हिसाबले पनि त्यो चाँडै आओस् भन्ने अपेक्षा होला सायद। तर अलिकति late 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 भइरहेको हो कि जस्तो भयो यो सिनेमा पनि रिलिज हुनलाई।
हजुर, त्यो रिलिज हुनलाई लेट भन्दा पनि खासमा हाम्रो एउटा यस्तो सिन थियो जुन चाहिँ दसैँमै खिच्नुपर्ने थियो।
केही छ रिजन?
अनि त्यति बेला अरू बेला खिच्ने किनभने रोड ब्लक गर्नुपर्ने थियो, अनि दसैँमा त गाडीहरू कम हुन्छ नि त। सो त्यसैको लागि भनेर हामीले 1 वर्ष छुट्याएको नै थियो, दसैँलाई नै कुरेर अनि दसैँमा त्यो सिन खिचेर अनि अब फाइनली सिद्धियो सबै, अब फाइनली रिलिज हुँदैछ।
ए भनेको त्यस्तो कुरेरै।
कुरेरै गर्नुपर्ने थियो, किनभने अब आउटलमा त्यो अलिकति ठुलै सिन छ भनौँ न, एकदम इम्पोर्टेन्ट सिनै हो त्यो।
त्यो अस्ति एउटा हेलिकप्टरवाला, आर्मीको हेलिकप्टरवाला सिन फोटोहरू भिडियोहरू भाइरल भइरहेको थियो है, त्यो रिसेन्ट सुट भयो कि?
हजुर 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 हजुर। त्यो रिसेन्टै हो त्यो, कति भयो, 20 दिन भयो होला खासमा, 20 दिन जति भयो होला त्यो सुट भएको।
ए
त्यो पनि आउटलकै हो त्यो।
ए त्यही त, त्यही त, यो भनेको अहिले भर्खर भर्खर सुट सकिँदै हो
सुट त अब अलमोस्ट सिधै, अब एउटा लास्ट फाइट सिक्वेन्स बाँकी छ, एउटा फाइट सिक्वेन्स छ त्यो, किनभने त्यो अलिक ठुलो सेटै बनाउनु पर्ने भएर हो।
अझै? अँ अँ
त्यो 10 डेज त त्यसको सेटमै टाइम लाग्छ, अनि तपाईँको सुटिङ फाइट सिन मात्र 5 डेजको फाइट सिन हो। सो अब त्यो अब सेट त स्टार्ट भइसक्यो, अब चाँडै नै स्टार्ट हुन्छ त्यो फाइट सिक्वेन्स।
ए भनेको सुट सुरु हुन बाँकी नै छ अझै। यो कतिवटा सेड्युलमा भयो सुट हाम्रो?
सुट सेड्युल 3-4 सेड्युल भयो होला।
3-4 सेड्युल।
हजुर,
ए भनेको यो त्यो त्यसरी नै गर्न पर्ने भएको भएर कि के?
गर्नुपर्ने नै त्यसरी भएर हो, किनभने हाम्रो आर्मीको त्यो हेलिकप्टरको सिन छ नि, त्यो हेलिकप्टरको जुन भाइरल भइरहेको थियो, त्यो पर्मिसन लिनलाई हामीलाई 3 महिना लाग्यो त्यो, किनभने त्यो अहिलेसम्म कसैले त्यो प्रोसेसै छैन रे त्यो हेलिकप्टर लिने कसरी लिने भनेर, त्यो प्रोसेसै छैन रे, त्यो कसरी बाटै छैन।
अँ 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 ए ए हो, बाटै छैन।
त्यो मिलाउँदा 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 त्यो हेलिकप्टरको सिन राख्नलाई मात्र हामीलाई पर्मिसन लिनलाई 3 महिना जति लाग्यो।
अँ अँ
सो यसरी काम भएर गाह्रो भएको, किनभने अब फिल्ममा कम्प्रोमाइज गरेको छैन, त्यसैले।
ओके, मैले ओपनिङमा सुरुमा भनिसकिसकेँ सुशील श्रेष्ठको कमब्याक चाहिँ यो सिनेमाबाट एकदमै दमदार रूपमा कमब्याक हुनेवाला छ भनेर होइन।
Let's hope so, hope so. हजुर,
अब हामीले पनि दावा गरेर भन्न सकिन्छ सकिँदैन थाहा छैन, तर यो सबै सिनारीहरू हेर्दाखेरि इभन हामीले त अब देखेको चिजहरू मात्र छ, पोस्टर देख्यौँ, टिजरहरू देख्यौँ, अनि केही भिडियोजहरू जुन भाइरल भइरहेको छ, बिटिएसहरू देख्यौँ, यो बाहेक अरू चिजहरू त देख्न पाएको छैन।
बिटिएसहरू। हजुर
यो जुन सबैजनाले, not only मैले मात्र अथवा नट कोही एकजनाले मात्र अथवा दुईजनाले मात्र होइन, सबैजनाले मिडियामै पनि यो कमब्याक चाहिँ एकदमै दमदार हुनेवाला छ भनेर भनिराख्नु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ आउटल दफा 219बाट?
मैले त एकदमै माया पाइरहेको छु अहिले पोस्टरदेखि नै। कति नचिनेको साथीभाइहरू भनौँ न, मैले नचिनेको मान्छे दाईहरूले नि मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ अहिले। अनि पोस्टर आउँदाखेरिदेखि नै हाम्रो सेयर धेरै नै सेयर भइरहेछ।
या
सो म एकदमै उत्साहित छु, खुसी छु यति धेरै माया पाएकोमा। अनि त्यही नै हो, एकदमै खुसी छु, किनभने मैले सोचेको थिएन कि मैले यति धेरै माया पाउँछ भनेर आफ्टर लङ टाइम, किन 4 वर्ष त मेरो ग्याप पनि भइसकेको थियो।
खुसी हुनुहुन्छ?
अनि सायद मलाई धेरैले बिर्स्यो होला जस्तो पनि लागिरहेको थियो मलाई। तर पहिला पहिला मेरो लभ डायरिज अगाडि आएको चलचित्रहरूभन्दा पनि अहिले मैले धेरै सपोर्ट पाइरहेको छु।
त्यस्तो लागिरहेको थियो।
अनि मेरो अब फिल्म इन्डस्ट्रीमा दुई
बिचमा बादशाह जुट, लभ डायरिज, अनि त्यस पछाडि कारखाना आयो, साइड टू आयो।
कारखाना, साइड टू, हस्टेल रिटर्न्स, किनभने त्यो त 2020को भित्र आएको हो नि त, 2020भित्र एक वर्ष लगभग, आज अहिले 24 हो। सो त्योभन्दा पनि धेरै माया पाइरहेको छु अहिले। सो एकदमै खुसी छु म। अब आशा छ उहाँहरूको होप पनि मैले यतिको वेस्ट हुन दिन्न।
तर पनि बिचबिचमा चाहिँ मलाई बिर्सेकी दर्शकले, मलाई माया गर्ने दर्शकहरू धेरै हुनुहुन्थ्यो।
त्यस्तो मलाई लागिरहेको थियो, मलाई लिटरली त्यस्तै लागिरहेको थियो, अब दर्शकहरूले बिर्स्यो होला, अब यत्रो टाइम भइसक्यो। तर अहिलेसम्म नि याद रहेछ, किनभने मलाई पर्सनली पनि धेरै म्यासेजहरू आइरहेको हुन्थ्यो कि तपाईँको फिल्म कहिले आउँछ, तपाईँ एक्सन फिल्ममा हेर्नु मन छ, यस्तो यस्तो म्यासेजहरू हरेक फोटो अपलोड गर्ने बेला आइरहेको हुन्थ्यो। सो अहिले टिजरबाट नै थाहा भयो कि दर्शकहरूले स्टिल याद गरिरहनु भएको रहेछ, कुरिरहनु भएको रहेछ भनेर।
यो ग्यापले चाहिँ, यो जुन ग्याप भयो नि, यसले चाहिँ के सिकायो जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली अथवा प्रोफेसनल्ली?
होइन, ग्याप भन्दा पनि मेरो हारले मलाई धेरै कुरा सिकाएको छ। अब ग्यापमा त पर्सनली अरू आफ्नै स्पिरिचुअल कुराहरू पनि भयो, यस्तो कुराहरू त धेरै, यो त धेरै सिक्यो। तर मेरो यो ग्याप भन्दा पनि मेरो हार, मेरो भनौँ न पहिला अघिल्लो फिल्महरूबाट मैले धेरै कुराहरू सिक्न पाएँ, जुन चाहिँ सायद मेरो राम्रो गएको भए फिल्म त्यति बेला हस्टेल रिटर्न्स त राम्रो भएको थियो, तर हस्टेल रिटर्न्स राम्रो भए पनि मलाई मेरो पर्सनली धेरै कमजोरी लाएर मैले धेरै ट्रेनिङहरू लिएको थिएँ।
या
सो त्यो हारले चाहिँ स्टिल मेहनत गर्नुपर्छ है, स्टिल यो मैले सुधार्नुपर्छ भनेर मलाई धेरै कुराहरू मैले सुधार्न पाएँ भनौँ न। धेरै कुरा सिक्न पाएको छु जुन चाहिँ मैले जितेको भए या मेरो फिल्म हिट भएको मैले सिक्दैन थिएँ होला त्यति।
ए हारले नै सिकाइरहेको छ,
हारले नै सिकाइरह्यो।
जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने भनाइ यहाँनिर लागु भयो जस्तो छ है।
जे हुन्छ राम्रोको लागि हुन्छ, तर सबै कुरामा राम्रोको लागि हुन्छ भनेर म चाहिँ बिलिभ गर्दिनँ फेरि।
हो किन?
होइन, त्यो अब प्र्याक्टिकल भएर हेरौँ न, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छौँ हामी, होइन। अब धेरै घटनाहरू घटिन्छ जुन चाहिँ राम्रोको लागि भइरहेको हुँदैन। ल फर इक्जाम्पल अब हामी यो कुरामा आयौँ होइन, अब यो कुरामा जस्तो फर इक्जाम्पल टपिकै अर्को हो, जस्तो अब 4 वर्षको कोही 5 वर्षको कोही बच्चा बलात्कार भइरहेछ भने त्यो जे भयो राम्रोको लागि भयो त होइन।
त्यो त भएन, त्यो त भएन।
अनि यो फर्मुला कहाँबाट काम लाग्छ त, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर? कुनै कुनै कुराहरू चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ, कुनै कुनै कुरा चाहिँ जे हुन्छ राम्रो लागि हुँदैन।
सिनेमाको समहाउ यो थिम हो।
होइन, यो त मैले भनेको कुरा।
ए पर्सनल सिनेमामा यस्तो चिजहरू छ कि छैन
अब दफा 219ले भन्छ बलात्कारको त कुरा, दफा 219 भनेको नै जबरजस्ती करनी सम्बन्धी हो, त्यो त अब फिल्म हेरेपछि थाहा भइहाल्छ।
भन्न सक्छ? एक्ज्याक्टली, त्यही भएर
अब बाँकी अलिअलि ट्रेलरमा त देखिहाल्छ नि होइन।
यो।
मैले भन्न खोजेको मतलब कति कुराहरू राम्रोको लागि हुँदैन,
तर तपाईँको जीवनमा चाहिँ जे जे भयो त्यो राम्रोको लागि भयो कि भएन?
कति कुराहरू,
कति कुराहरू मात्र?
सबै कुरा होइन।
ओके, त्यो सबै कुरामा एकछिनमा आउँछु। यो सिनेमा तपाईँको लागि कति विशेष छ? हुन त अब सबै हाम्रो लागि नै विशेष लागिरहेको छ, एकदमै धेरै यो चाहिँ स्पेसल सिनेमा हो है भनेर हामी नै भन्छौँ, अथवा मलाई नै पनि एकदम प्रतीक्षा गरिएको सिनेमा भइरहेछ, किनकि हामी वर्षमा 5-7 वटा सिनेमालाई मात्र प्रतीक्षा गर्छौँ।
यो सिनेमा हजुर,
अदरवाइज हामी केही सिनेमाहरूलाई इग्नोरै गर्छौँ, केही सिनेमाहरू ए आयो ल हेरौँ न त भन्ने मात्र हुन्छ। नत्र भने सिनेमा प्रतीक्षित भनेको चाहिँ 5-6 वटा 7 वटासम्म हुन्छ, एकदम धेरै ल हेर्न छ हेर्न छ यो चाहिँ हेर्न छ कहिले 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 भन्ने त्यो कौतूहलतासहितको। हाम्रो लागि विशेष छ भनेपछि तपाईँको लागि चाहिँ कति विशेष छ यो?
मेरो लागि पनि एकदमै विशेष छ, किनभने मैले अरू फिल्मभन्दा एकदमै धेरै मेहनत पनि गरेको छु यसमा। मेहनत त अब सबैले गर्छ, तर भनौँ न मैले आफ्नो टाइम पनि धेरै दिएको छु र यति लामो ग्यापपछि आउँदा अडियन्सहरूले पनि धेरै एक्सपेक्ट गरेर हुन्छ। सो त्यो एक्सपेक्ट मिट हुन्छ कि हुँदैन त्यो अब फिल्म रिलिज भएपछि थाहा हुन्छ हुन त, तर एकदमै विशेष छ।
ओके, यो अस्ति यही सिनेमाकै उसमा चाहिँ एमआरआरमा एउटा केही भएको रहेछ।
हजुर,
मैले एउटा के अरे स्टेटस, तपाईँले एमआरआरको ग्रुपभित्र लेखेको स्टेटसको स्क्रिनसट पाएको थिएँ।
ए तपाईँले नि हेर्नुभएको थियो त्यो?
मलाई नो, म त छैन ग्रुपमा, तर कसैले मलाई पठाउनु भएको थियो, स्क्रिनसट पठाउनु भएको थियो।
ए ओके,
अब त्यो म सिनेमासँग रिलेटेड भएको भएर मलाई आइरहेको हुन्छ यसो केही चिजहरू भयो भने साथीभाइहरूले पठाइरहनु भयो भने चाहिँ त्यो के भएको थियो खासमा?
ए ओके, होइन त्यो खासमा के भएको भने मेरो एकदमै प्यारो दाई साहिल दाई, किन हामी एउटा अब डिफ्रेन्ट मदरबाट जन्मे पनि अब दाजुभाइ जस्तै हो हामी। अनि दाइ एमआरआरमा भएको नि धेरै भइसकेको थियो ग्रुप, दाइले नै मलाई पछि एड गर्न लगाउनु भएको एमआरआरमा, म नि लगभग 1 वर्ष प्लस भयो होला। अनि दाइले केही अपलोड गऱ्यो भने डिलिट हुन्थ्यो।
ए
अब हाम्रो फिल्मकै भनौँ न, नेपाली फिल्मकै पोस्टर जस्तो अब दाइले नै काम गरेको हो नि त, म त एउटा फेस हो, देखिने फेस हो, तर त्यसको पछाडि त धेरै टेक्निसियनहरू हुनुहुन्छ, धेरै अरू आर्टिस्टहरू हुनुहुन्छ होइन।
या
सो उहाँले पनि काम गर्नुभएको, उहाँ एडिटरै हुनुहुन्छ यो फिल्मको, एडिटर प्लस टिचर। सो उहाँले आफ्नो काम अपलोड गर्नुभएको थियो, अनि अपलोड गरेपछि त्यो पोस्ट डिलिट भयो।
या
अनि मलाई नराम्रो लाग्यो खासमा। अनि मैले त्यही स्ट्याटस ल्याएँ कि म एउटा अनुहार भए पनि म देखेँ पनि फिल्मको पछाडि धेरै मेहनत गर्ने काम, धेरैजना मेहनत गर्नुहुन्छ, सो उहाँहरूको काम पनि हेरिदिनु भनेर हो खासमा उहाँले अपलोड गर्नुभएको। अनि त्यसमै मैले एउटा स्ट्याटस हालेको थिएँ। अनि त्यो स्ट्याटस हाल्दा पनि मैले एकदमै नसोचेको नै सपोर्ट पाएको, किनभने एमआरआरमा म त्यति एक्टिभ पनि थिएन साँच्चीकै भन्नुपर्दा। अनि म कहिलेकाहीँ यसो हेरिरहेको हुन्थेँ पोस्टहरू, अनि त्यति बेला चाहिँ मलाई धेरैले सपोर्ट गर्नुभएको, जसलाई मैले चिन्दा पनि चिन्दिनँ, धेरैले हाम्रो लागि बोलिदिनु भएको थियो। सो उहाँलाई thank you, यहीँबाट अहिले thank you very much भन्न चाहन्छु उहाँहरूलाई।
त्यहाँ एमआरआर ग्रुपभित्र पनि नेपोटिजम जस प्रकारको अथवा ग्रुपिजम प्रकारको चिजहरू हुँदो रहेछ है। जस्तै कि आफू संलग्न भएको सिनेमाहरू, एडमिनहरू आफू संलग्न भएको सिनेमाको चाहिँ एकदम धेरै प्रचार प्रसार गर्ने, अनि अरू कसैले आएर आफ्नो प्रचार गर्न खोज्यो भनेदेखि चाहिँ त्यसलाई हटाउने अथवा रिमुभ गरिदिने अथवा त्यो डिलिट गरिदिने, त्यस्तो चिजहरू हुँदो रहेछ।
हजुर,
मैले केही हदसम्म जानकारी लिएको थिएँ यो विषयमा पनि।
त्यस्तो मलाई नि अस्ति नै थाहा पाएको त्यस्तो हुँदो रहेछ भनेर, किनभने त्यहाँ अरू अब नर्मली हिन्दी फिल्महरूको राखिरहेको हुन्छ, अरूले पोस्ट गरिरहेको हुन्छ, अनि हिन्दी फिल्मलाई चाहिँ प्रमोट गर्नुहुने, अनि हाम्रो फिल्मको चाहिँ किनभने भोलि यो फिल्म राम्रो भयो भने त अझै यो फिल्मको पछाडि लागिरहनु भएको टेक्निसियन सबैले अझै धेरै काम पाउने हो नि त, नेपाली फिल्मै राम्रो हुने हो नि त, एकअर्कालाई सपोर्ट गर्ने हो।
एक्ज्याक्टली। हो।
सो त्यति बेला मलाई थाहा भएको, तर त्यति बेला त्यो ग्रुपमा सपोर्ट त्यस्तो भयो भने हामीलाई सपोर्ट गर्ने त धेरै हुनुहुन्थ्यो ग्रुपमा, हाम्रो पक्षमा चाहिँ धेरै नै हुनुहुन्थ्यो।
हो। अनि के अरे तपाईँलाई चाहिँ रिमुभ गरेको गरेन फेरि त्यो स्टेटस लेखिसकिसकेपछि?
मलाई चाहिँ रिमुभ गरेन, मेरो दाइलाई चाहिँ अब भनौँ न साहिल दाइलाई चाहिँ अब ब्लक कमेन्ट हान्न नमिल्ने, पोस्ट हान्न नमिल्ने बनाएर रहेछ, 10 दिन 15 दिन त्यस्तो रहेछ, सस्पेन्ड त्यस्तो हुँदो रहेछ।
ए ग्रुपमा ए हो, सस्पेन्ड टाइपको
मलाई थाहा थिएन त्यस्तो हुन्छ भनेर, मलाई चाहिँ भएको थिएन।
ग्रुपिजम बनाएर बसेका छन् है मान्छेहरू,
ग्रुपिजम, नेपोटिजम चाहिँ नभनौँ, ग्रुपिजम भनौँ, त्यस्तो चाहिँ अब जहाँ पनि भइरहेको हुन्छ।
ग्रुपिजम। तर त्यस्तो मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ, तर मैले यो अल अफ सडन यो चिजहरू देखेपछि के चाहिँ हुँदो रहेछ त त्यहाँ भनेर, जस्तो एमआरआरमा आफू नभएको भएर बुझ्दाखेरि चाहिँ अरू धेरै चिजहरूको प्रमोट गरिरहेको हुँदो रहेछ हजुरले भने जस्तो हिन्दी सिनेमाहरूको पनि। अनि यो के भयो त, कसैले कोही त्यहाँको मेम्बरले आफ्नो चिजहरू आफ्नो सिनेमाको त्यो फेरि भयङ्कर नराम्रो चिजहरूको के अरे पब्लिसिटी गरे पनि होइन, सिनेमाकै पब्लिसिटीको लागि केही पोस्टहरू गर्दाखेरि
पब्लिसिटी भन्दा पनि अब आफूले गरेको काम अब पोस्ट गरेको देखाउनु खोजेको हो, खासमा हेरिदिनुहोस् भनेको।
देख
अब मेरो अनुहार देखिए पनि त पछाडि धेरै मान्छेहरू छ नि त त्यो फिल्ममा लागेको, कमसेकम 100 जना मान्छे छ।
त्यही त नि।
अनि
त्यसपछि त्यहाँ पोस्टहरू केही भयो कि भएन अरू टिमबाट अथवा तपाईँबाट?
मैले त त्यसपछि त्यहाँ भने म पोस्ट गर्दिनँ भनेर, अबबाट पोस्ट गर्दिनँ भनेर नै मैले लेख्दै थिएँ। त्यसपछि त अब हामीलाई सपोर्ट गर्नेहरूले चाहिँ पोस्ट गरिरहनु भएको थियो।
ए गरिरहनु भएको थियो।
हजुर,
पहिला पहिलाको स्क्रिनसटहरू पनि आइरहेको थियो अरे त्यहाँ, भनेको उनीहरूले के गरिरहेको थियो, अहिले किन यस्तो गर्यो भनेर।
अब त्यस्तो लिइरहेको रहेछ, मलाई चाहिँ थाहा थिएन, मैले चाहिँ पछि देखेको हो। त्यस्तो नि हुँदो, मलाई खास ग्रुपको के कस्तो केही थाहा थिएन, त्यो पछि थाहा भयो यस्तो यस्तो हुँदो रहेछ भनेर मलाई पछि थाहा भएको।
जस्तो उनीहरूले कोही एडमिन मध्येको एकजनाले खेलेको सिनेमाको चाहिँ भरपुर त्यो प्रचार प्रसार गरिरहेको पोस्टको स्क्रिनसट।
हजुर,
अब त्यो कति ट्यालेन्ट होला क्या मान्छे अहिलेको है।
सबै अब इन्टरनेटमा भएपछि सब रेकर्ड बसिहाल्छ नि।
ओके, यो मलाई जस्ट क्युरियोसिटी थियो के चाहिँ भएको रहेछ त भनेर मैले पनि बुझ्न त अलिअलि बुझिरहेको थिएँ, त्यो पनि तपाईँबाट सुनौँ भनेर।
हजुर
यो आउटल चाहिँ दर्शकहरूले अब हुन त यसै पनि मान्छेहरूले केही हदसम्म हिन्ट पाइसक्नु भएको छ सिनेमा कस्तो प्रकारको छ अथवा चाहिँ किन हेर्नुपर्छ भन्ने, तैपनि तपाईँ आइसक्नु भएको छ।
हजुर हजुर।
यो सिनेमा चाहिँ अब यो फेरि एकदमै कमन ननसेन्स पनि हुनसक्छ प्रश्न, किन हेर्नुपर्छ भन्ने एकदमै क्लिसे क्वेसन हुनसक्छ, तर पनि फेरि क्लिसे हुँदा हुँदा पनि केही चिज चाहिँ आवश्यक छ है भने जस्तो हुँदो रहेछ।
क्लिसे क्वेसन नै भयो।
अब किन हेर्ने भन्ने प्रश्न पनि हुन्छ कहीँ भने जस्तो, तर पनि अब यसको अर्को ढङ्गबाट सोध्न पनि सकिन्थ्यो होला, तर झट्ट मलाई यही ढङ्गबाट सोध्न आयो।
हजुर हजुर। आउटलक किन हेर्नुपर्छ? आउटलक किन हेर्नुपर्छ भन्दा नि दफा 219 को कानुनले के भन्छ त्यो चाहिँ हेर्नुपर्छ खास।
हेर्नुपर्ने रिजनहरू। ए
दफा 219 ले के भन्छ? किनभने मान्छेले अहिलेसम्म नि दफा 219 भनेर बुझ्नु भएको छैन। आउटल भनेको त अब कानुन नमान्ने व्यक्ति भइहाल्यो। दफा 219 भनेको चाहिँ के हो खासमा? सो त्यो घटनाहरू धेरै घटिरहेको छ हाम्रो नेपालमा, नेपालमा मात्र होइन संसारमै भनौँ। अहिले नेपालमा त धेरै सुनिरहेको छ, कति कुरा बाहिर आउँछ कति कुरा बाहिर आउँदैन, कति पावर लगाएर भित्रभित्रै सल्टिन्छ, कति चाहिँ सल्टिँदैन, न्याय पाइरहन्न। सो दफा 219 भनेको के हो र यस्तो घटनाहरू घटिरहेको हुन्छ र यो घटनालाई अब के भन्ने मैले, अब बुझ्नुहोस् न,
बुझ
बलात्कार सम्बन्धी हो खासमा।
या टिजर हेर्दाखेरि चाहिँ अब तपाईँलाई भिलेन हो कि क्या हो भने जसरी देखिरहेको थियो।
अब भिलेन भन्नाले के बुझिन्छ त? भिलेन कोही मान्छे पनि भिलेन हुँदैन, यत्तिकै भिलेन हुँदैन, जन्मिँदै भिलेन त भइन्न नि त। सुजनको आफ्नो स्टोरी छ होइन, मेरो आफ्नो स्टोरी छ। त्यो त अब सिचुएसनले, आफ्नो घटनाहरूले, आफ्नो जिन्दगीमा घटेको घटनाहरूले आफूलाई नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने त्यसले डिपेन्ड गर्छ नि त। सो भिलेन भन्दा यति भिलेन उसको जिन्दगीमा केही घट्यो र ऊ भिलेन भयो होला नि। कोही मान्छे, जो मान्छे पनि त्यस्तै त हो नि, यत्तिकै जन्मिँदै त कोही भिलेन हुँदैन नि।
या
अब त्यो बाँकी त अब फिल्म नै हेर्नुपर्छ किन भिलेन भयो भनेर।
त्यो एउटा सुशील श्रेष्ठलाई म हिरो बन्छु भन्ने कहिले लागेको थियो?
हिरो बन्छु भनेर सबै बच्चालाई लाग्छ जस्तो लाग्छ सानैमा।
सिनेमा हेरेको छ भने।
सिनेमा फिल्म हेर्ने बेला जसलाई नि म पनि हिरो बन्छु, कसैले सोध्यो भने के बन्छ भने हिरो बन्छु भन्ने हुन्छ। र सानोमा चाहिँ मलाई त्यस्तो लाग्थ्यो। हामी त्यति बेला राजेश हमाल दाईको रातो टिका निधारमा टलक्क टल्कियो हेर्थ्यौँ हामी। त्यति बेला टिभीमा आइरहन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टिभीमा।
हो,
सो त्यति बेला म नि हिरो बन्छु भन्ने भइरहेको थियो। तर बिचमा त्यो सबै कहाँ कहाँ गयो गयो, हिरो बन्छ भने त्यो त थाहा छैन।
थाहा छैन।
त्यसपछि सबै अब यताउता यताउता अब त्यो ड्रिमै हरायो। अनि त्यसपछि चाहिँ मोडलिङ गर्ने बेला मोडलिङमा लागेँ। अनि त्यसपछि चाहिँ अब त्यसपछि मोडलिङ सुरु गरेँ।
मोडलिङ सुरु गर्नुभयो आफ्टर +2?
+2 पछि अब गर्दा गर्दै पनि मैले मोडलिङ स्टार्ट गरेँ, थोरै थोरै एड गरेँ। अनि त्यसपछि अब फिल्म गर्नुपर्छ, अब हिरो बन्नुपर्छ भनेर त्यहाँबाट चाहिँ मलाई लागेको।
त्यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा समहाउ छिरिसक्नु भएको थियो,
छिरिसकेपछि चाहिँ अब चाहिँ हिरो बन्नुपर्छ भन्ने चाहिँ फिल भइरहेको।
बल्ल फिल भएको थियो। यो हिरो बन्ने बाहेकको अप्सन थियो कि थिएन अरू? भनेको यहाँ भएन भनेदेखि म यो गर्छु भन्ने थियो कि थिएन त्यो?
त्यस्तो चाहिँ मैले कहिले नै अप्सन राखेन। त्यति बेला अब एउटा गर्ने, त्यसमा गरिरहने, अनि त्यो भएन भने अब लाइफले कहाँ लिएर जान्छ अनि त्यही हो जाने, Go with the flow.
जाने, go with the flow. ए भनेको त हिरो बन्छु नै भन्ने थियो एउटा डिसाइड गरिसकिसकेपछि चाहिँ।
हिरो त्यति बेला चाहिँ हिरो बन्छु भन्ने थियो, तर बिस्तारै आफ्नो पर्सपेक्टिभहरू चेन्ज हुँदै गयो।
होस्टेल रिटर्न्स गर्नु अगाडि चाहिँ हिरो बन्छु नै भन्ने।
हिरो बन्छु भन्ने थियो।
होस्टेल रिटर्न्सको चाहिँ कसरी जुरेको थियो? अडिसन दिनुभएको थियो?
अडिसन दिएको थिएन मैले खासमा। म साथीहरूसँग दामन गर्थेँ त्यति बेला। अनि मेरो लाइफमा सोसियल मिडियाले एकदमै भनौँ न हेल्प गरेको छ। म खास दामन गर्थेँ साथीहरूसँग, हिउँ परेको थियो। अनि हिउँ परे बेला अनि फोटो खिचेर हालेको थिएँ मैले, सेल्फी एउटा ट्याक्क खिचेर अब स्नोमा त्यो फोटो हालेको थिएँ। अनि त्यो फोटो हालेपछि अनि मलाई सुनिल दाईको म्यासेज आयो। त्यसको म दामनमै हुनुन्जेलसम्म उहाँको म्यासेज आयो मलाई, दाईको अनि दुर्गेश ब्यानरबाट, अनि दुर्गेश दिदीको भनौँ, सुनिल दाईको वाइफको दुर्गेश दिदीको म्यासेज आयो, तिमीलाई फिल्म खेल्नु मन छ भने कन्ट्याक्ट गर भन्नुभयो।
ए
म नम्बर छोड्नु भएको थियो त्यति बेला। अनि होस्टेल रिटर्न्स थिएन है त्यति बेला, त्यति बेला लभ नम्बर भन्ने फिल्म थियो।
ए तपाईँलाई जे फिल्मको लागि अफर गर्दाखेरि चाहिँ।
त्यति बेला चाहिँ लभ नम्बर फिल्मको लागि अफर गर्नुभएको थियो। अनि त्यसपछि फर्केँ, मैले भेटेर अनि कुरा भयो, अनि त्यसपछि डन भयो।
ए
अनि लभ नम्बरको लागि हामीले गऱ्यौँ, हामीले वर्कसपहरू गऱ्यौँ।
अनि वर्कसपहरू गर्दा गर्दै पछि डेनमार्कमा सुटिङ थियो त्यो। अनि डेनमार्कमा वेदर के के भयो, अनि त्यो क्यान्सल भएर होस्टेल रिटर्न्स बनेको।
ए पछि होस्टेल रिटर्न्स भन्यो।
होस्टेल रिटर्न्स चाहिँ मलाई पछि होस्टेल लभ नम्बरको लागि गएको, होस्टेल रिटर्न्स चाहिँ आएको, त्यस्तो भएको खासमा।
ए ए त्यसरी जुरेको थियो। अनि त्यो सुनिल दाई चाहिँ तपाईँको फेसबुकमा हुनुहुन्थ्यो?
त्यसरी जुरेको हो। दाई फेसबुकमा हुनु, दाई थिएन होला त्यति बेला, तर दिदी चाहिँ हुनुहुन्थ्यो।
ए
अनि दिदी चाहिँ हुनुहुन्थ्यो, तर मलाई म्यासेज चाहिँ तिनवटाबाट आइरहेको थियो, उहाँको ब्यानरबाट, दुर्गेश दिदीको अनि सुनिल दाईको, तिनजनाकोबाट चाहिँ म्यासेज आइरहेको थियो।
तिनवटाबाट मेसेज आइरहेको थियो। ए भनेको चाहिएकै रहेछ भन्ने चाहिँ त्यो एउटा अनुभूति भएको थियो होला त्यति बेला।
त्यति बेला अब म नि मोडलिङमा त राम्रै थिएँ नि त त्यति बेला।
ए
मोडलिङमा जे होस् फ्राइडे फ्राइडे मेरो आइरहेको हुन्थ्यो फोटोहरू, कभर फोटोहरू आइरहेको हुन्थ्यो। अब दिनमै टिजिआइएफ र एमएनएसमा आइरहेको हुन्थ्यो फ्राइडे एक दिनमै।
भनेको त्यति बेला तपाईँ अझ त्यो होस्टेल रिटर्न्सभन्दा अगाडि चाहिँ सुपर हिट भनेको त्यो एकदम मोडलिङमा एकदम स्टार जस्तो।
मोडलिङमा चाहिँ म जे होस् मोडलिङ चाहिँ मैले गरिरहेको थिएँ, राम्रै थियो मेरो मोडलिङमा त्यति बेला।
ए त्यो सिक्स प्याकहरू त्यति बेला त्यो अगाडि नै बनाइसक्नु भएको थियो मोडलिङ गर्ने बेलामा नै?
त्यति बेला मोडलिङ गर्ने बेला नै मैले बनाइसकेको थिएँ।
+2 पढ्दा पढ्दै जिम गर्नुहुन्थ्यो?
होइन, +2 पछि होइन, पछि जिम गरेको मैले।
ए +2 पछि।
+2 पछि चाहिँ जिम गरेर त्यति बेला दुब्लै थियो भनौँ न, कटिङ त थियो नि सिक्स प्याक भन्दा पनि त्यति बेला कटिङ।
ए अँ कटिङहरू।
अब कटिङ मान्छेहरूलाई कटिङमा फोटो खिच्यो भने एकदमै दामी देख्छ नि त मान्छे। अब टी सर्ट लगाउँदा दुब्लो देख्छ, कपडा लगाउँदा दुब्लो देख्छ, कपडा खोल्यो भने ठुलो अलि कटिङमा राम्रो देख्छ नि त।
अनि त्यो होस्टेल रिटर्न्स जब एकदमै धेरै सक्सेस भयो, युथहरूले सम्भवतः सबै युथहरूले हेर्नुभयो, एक्सपेक्टेसन थियो त्यति बेला अगाडि यसरी हिट हुन्छ होला भनेर?
होइन, मैले सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर। होस्टेल रिटर्न्स यस्तो सुपर डुपर ब्लकबस्टर भयो, मलाई यति धेरै तनाव भयो कि अब मैले मेरो कमजोरीहरू देखेँ नि त एकदमै। मैले त यत्तिकै र आएको हो नि त, केही थाहा थिएन। हिरो बन्छस् भने हिरो बन्न आएको हो होस्टेल रिटर्न्स बेला, बनिदिउँ त गरौँ त भन्ने हो, हिरो बन्ने भन्ने भएको हो। अनि त्यसपछि होस्टेल रिटर्न्स हेरिसकेपछि आफूलाई नै हेर्न कस्तो अप्ठ्यारो लाग्यो आफ्नो सिनहरू हेर्दा।
ए
अनि होस्टेल रिटर्न्स गरिसकेपछि मैले फेरि एक वर्ष फेरि 3 महिना त एक्टिङ क्लास नै गरेँ, त्यसको अनि 6-7-8 महिनापछि फिल्म गरे हो नि त। होस्टेल रिटर्न्स सिद्धेपछि गरेको मैले एक्टिङ कोर्सेसहरू, नत्र त्योभन्दा अगाडि त गरौँ न गरौँ भन्ने मात्र भएको।
हो त्योभन्दा अगाडि चाहिँ गरौँ भन्ने हिसाबमा मात्र, त्यसपछि चाहिँ त्यो हेरिसकिसके आफ्नो काम हेरिसकिसकेपछि चाहिँ ए साँच्चीकै सिक्नुपर्छ है मैले भन्ने भनेको
सिक्नुपर्छ भएको। मोडलिङ गरेर आएको मान्छे अनि
त्यो त्यसको सफलताको मापभन्दा बेसी चाहिँ आफ्नो गल्तीहरू बढी देख्नुभयो।
गल्ती अहिले पनि देख्छु गल्तीहरू त एकदमै। सफलता होइन, राम्रो कुरा भन्दा पनि राम्रो कुरा त अडियन्सहरूले भनिदिनु भइहाल्छ, अनि गल्ती पनि भन्नुहुन्छ, तर मैले राम्रो भन्दा नि आफ्नो गल्तीहरू चाहिँ के के सुधार्नु पर्ने रहेछ भनेर जहिले फिल्म हेर्ने बेला त्यही नै आफूले आफूलाई जज गरेर हुन्छु।
ए सफलताको मात चाहिँ चढ्यो कि चढेन त्यो स्टारडमवाला स्टारवाला फिल कहिलेकाहीँ फेरि अरूलाई?
त्यो फर्स्ट फर्स्टमा हुँदो रहेछ त्यो।
ए
जस्तो अब फिल्म गर्ने बेला, अब भनौँ न फिल्म आउँदैछ त्यति बेला के भर्खर फर्स्ट टाइम फिल्म गर्ने बेला अब नयाँ जोगीले धेरै खरानी घस्छ भन्छ नि, त्यो चाहिँ फर्स्ट फर्स्टमा ओ के के न जस्तो लाग्छ के।
सुरु सुरुमा
तर पछि पछि चाहिँ अनि जे भयो नि, जति प्लेन जति आकाशमा उडे पनि अब ग्यास भर्न तलै आउनुपर्छ, चिल जति आकाशमा उडे पनि उसको सार्प आइज त तल जमिनमै हुन्छ नि त चिलको।
हुन्छ।
सो त्यही नै हो, फर्स्ट फर्स्टमा हुन्छ त्यस्तो।
भने तपाईँले जमिन चाहिँ छाड्नु भएन?
मैले जमिन फर्स्ट फर्स्टमा अलिअलि छाडेको थिएँ, पछि फेरि रियलाइज गरेर आएँ
ए छाड्नुभयो सुरु सुरुमा?
अलिअलि। मलाई सुरु सुरुमा भनौँ न अब आफू ठुलो पल्टिन मन लाग्छ नि त, फ्रेङ्कली भन्नुपर्दा फर्स्ट फर्स्टमा के के न त्यही मैले भने नि नयाँ जोगीले धेरै खरानी घस्छ भन्छ नि, त्यही नै हो कि। त्यति बेला म नयाँ जोगी थिएँ, हो के के न भनेर पुरै आफूले आफूलाई ठानिरहेको थिएँ, तर लास्टमा त केही नै होइन नि त, बिस्तारै रियलाइज गर्ने हो नि त।
होइन रहेछ।
अनि मैले त्यही भने मैले मेरो फेलियरले मैले धेरै कुराहरू सिकेँ। त्यसैले भनेको मलाई मेरो सायद मेरो ब्लकबस्टर हिटका हिट भयो भने मैले सिक्दिनँ थिएँ होला, तर मेरो फेलियरले नै मलाई सिकाएको हो सबै कुरा। यसमा चाहिँ जे भयो राम्रोको लागि भयो भन्छु।
यो भनेपछि सफलता र असफलतालाई मापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले जीवनमा? जस्तो तपाईँले एकदमै धेरै सफल सिनेमा नै खेल्नुभयो, धेरै ब्रान्डहरूको एम्बेसडर भएर पनि काम गर्नुभयो, तर केही सिनेमाहरूले आफ सोचेको जस्तो व्यापार गर्न सकेन आफ्टर त्यस पछाडि रिलिज भएको तपाईँले भनिहाल्नुभयो यो असफलताले अलिकति सिकेँ भनेर।
यो प्रोसेस हो।
त्यो असफल हुँदा चाहिँ म सिक्छु है, अब गर्नु छ मैले भन्ने मात्र बढी हुँदो रहेछ कि अथवा त्यसले केही अन्य प्रभावहरू पनि पर्दो रहेछ, अथवा तपाईँको जीवनमा अथवा तपाईँको लाइफ स्टाइलमा अरू केही असरहरू पनि गर्यो?
यो सफलता र असफलता भन्ने प्रोसेस हो, एक न एक दिन त सिकिहाल्छ। कुन पोइन्टमा सिक्छ भन्ने हो। एकचोटि असफल भएर सिक्ने कि 10 चोटि असफल भएर सिक्ने कि, सिक्न त एक न एक दिन त सिक्नै पर्छ आफ्नो असफलतादेखि। सो कुन पोइन्टमा आफूले सिक्ने भन्ने हो, रियलाइज कति चाँडो हुन्छ भन्ने हो।
कति चाँडो हुन्छ भन्ने हो। त्यो म यो स्टार भएँ भन्ने भाइब्सबाट चाहिँ कतिखेर मुक्त हुनुभएको थियो? कति टाइम लाग्यो म एकदम त्यो भुइँ छोडेको उसमा चाहिँ ल्यान्ड गर्नलाई फेरि भनौँ न?
मैले त होस्टेल रिटर्न्स हेरेपछि नै मलाई लागेको, होस्टेल रिटर्न्स हेरिसकेपछि जब पब्लिकको रिभ्यू आयो, मलाई कति म्यासेजहरू आयो होइन, किनभने फ्रेङ्कली भन्नुपर्दा त सायद म मात्र भएको भए त्यो फिल्म चल्दैन थियो होला, चल्दैन थियो नै, म भएको भए, म मात्र भएको भए।
ए हेरिस।
त्यसमा अब रामेश्वर यादव भयो, हाम्रो अभय बराल भयो, सुशील सिटौला भयो, स्वस्तिमा खड्का भयो, शशि श्रेष्ठ भयो, पिके डन भयो, धेरै क्यारेक्टरहरू हुनुहुन्छ। सो त्यो क्यारेक्टर फिल्म अल ओभर त्यो सबैलाई हेरेर मन पराउनु भएको अडियन्सले, नत्र म मात्र भएको भए त कहाँ मजा आउँथ्यो त्यो फिल्म। त्यो मैले रियलाइज गरिसकेको थिएँ।
भनेको त्यो चाहिँ चाँडै नै रियलाइज गर्नुभयो तपाईँले।
हरेक फिल्ममा भनौँ न, सायद भोलि आउटल आउँदैछ भने म एउटा फेस भए पनि भित्र त धेरै मान्छेले काम गरेर धेरै राम्रो राम्रो एक्टरहरू हुन्छ, धेरै राम्रो काम गर्नुभएको छ अहिले आउटलमा पनि, सबले राम्रो काम गर्नुभएको छ। र भोलि यो सफल भइहाल्यो भने मैले गर्दा मात्र सफल भएको हुँदैन, यो सबै टिमले गर्दा सफल भएको हुन्छ।
अहिले चाहिँ तपाईँलाई त्यो जुन बेलामा भुइँ छोड्ने अवस्था आएको थियो, अहिले चाहिँ छोडिन्छ छोडिन्छ जस्तो अनुभूतिहरू हुन्छ कि हुँदैन?
होइन, हुँदैन, मैले रियलाइज गरिसकेँ, सबै कुरा मैले रियलाइज गरिसकेँ।
जमिन के हो बुझिसक्नुभयो?
अब जमिन के हो मैले बुझिसकेँ। त्यसैले त म सुजनको पनि पडकास्टमा फर्स्ट डेब्यू हान्दैछु त।
यो होस्टेलको सिरिजहरू चाहिँ स्टार जन्माउने कारखाना जस्तो भयो है। भनेको अहिले धेरैजना तपाईँहरू स्वस्तिमा दि अनि हजुर, त्यस पछाडि नाजिर, अभय दाई, सबैजना चाहिँ सुशील सिटौला, अब होस्टेलकोबाट पनि होइन, भनेको यो एकदमै धेरै, अब त 3 पनि आउनु लागेको छ क्यार।
सिटौला, सुशील सिटौला, 3 आउनु लाग्छ।
यो अहिलेको धेरै कास्ट, धेरै स्टारहरू चाहिँ त्यहाँबाट जन्मेकोहरू हुनुहुन्छ।
हजुर, त्यो होस्टेल 2बाट मात्र होइन, होस्टेल 1बाट पनि 1
उहाँ त्यही त 1 र 2बाट यो होस्टेलको सिरिजबाट भनौँ न बेसी चाहिँ याद आउँछ त्यो दिनहरू, त्यो साथीभाइहरूसँग भेट हुँदा, स्वस्तिमासँग अथवा नाजिरसँग, अभय दाईसँग भेट हुँदाखेरि?
याद आउँछ नि। हाम्रो कहिलेकाहीँ भेट भइरहेको हुन्छ। हिजो मात्र कुरा भएको थियो, हामी खास होस्टेल रिटर्न्सकै रियुनियन गर्ने प्लानमा छौँ।
ए
सबै भनौँ न, अब एकजना भेट्ने एकजना नभेट्ने हुँदा अलि मजा आउँदैन, त्यसैले अब चाँडै नै भनौँ सायद नेक्स्ट विक हामी सबैजना भेट्दैछौँ।
भेट्दै हुनुहुन्छ।
सो त्यो कुराहरू याद आउँछ, किनभने त्यहाँ धेरै कुराहरू हामी रमाइलो गऱ्यौँ, खेल्यौँ, साथीभाइ एकैचोटि अल अफ सडन कहाँ कहाँबाट सबै कहाँ कहाँ थियो कहाँ कहाँ थियो, एउटा फिल्ममा आएर एउटा फिल्ममा जुर्यो अनि राम्रो साथी बन्न पायो। आजसम्म पनि कुरा हुन्छ र नेक्स्ट विक त भेट्दै नै छौँ हामी।
मैले पोस्ट देखिरहेको थिएँ, कसले अभय दाईले गर्नुभएको थियो होला।
त्यो त्यति बेला अबेले बोलाइरहेको थियो, म बाहिर थिएँ, जानु पाएन। अब फेरि नेक्स्ट विक प्लान भएको छ हाम्रो, सबैजना भेट्दैछौँ।
सबैजना भेट्दै हुनुहुन्छ। वाउ, त्यो टाइमको फ्रेन्डसिप चाहिँ पहिलो पहिलो अलि विशेष हुन्छ होला त्यस पछाडिकोहरू भन्दा, हो?
हजुर, मतलब
भनेको जस्तो पहिला सिनेमामा जतिजना एक्टरहरूसँग अथवा त्यहाँको टिमसँग फ्रेन्डसिप हुन्छ, त्यस पछाडिकोमा अलिक कम हुन्छ।
त्यसपछि त अलिक प्रोफेसनल भइँदै जान्छ नि त काममा। फर्स्ट फिल्म त थाहा हुँदैन, हामी त बच्चै त थियौँ नि, एउटा एक हिसाबले र एकदमै बच्चै भनौँ न, अब कति वर्ष 20-22 वर्ष भने त बच्चै नै हो नि। अनि त्यति बेला अलिक र थियौँ अनि मजाले घुलमिल थियो। अनि जति हामी प्रोफेसनल हुँदै गयौँ त्यति नै हामीले एउटा इन्भिजिबल वाल जस्तो एउटा क्रिएट गर्छौँ कि, एउटा वाल क्रिएट गऱ्यौँ अलिक प्रोफेसनल। अब कहीँ बस्दा अलिकति सभ्य भएर बस्नुपर्छ है, बोल्नुहुन्न धेरै होइन, त्यो एउटा क्रिएट गर्छौँ नि त हामीले आफ्नो एटिट्युड।
हामी है भन्ने
अब धेरै बोल्यो भने ए कति बोल्छ भन्ने एउटा फिल होला। ठ्याक्क प्रोफेसनल काम बेला काम, अरू बेला अब आफ्नो काम, अरू फिल्म त्यस्तो हुन्छ नि त, बिस्तारै त्यस्तो हुँदै जान्छ नि त।
ठ्याक्क।
सो होस्टेल रिटर्न्समा त अब खुल्ला केही थाहा छैन, जे पनि भनेछ जे पनि बोलेछ रमाइलो गरेछ। सो त्यति बेला चाहिँ अनि एकदमै घुलमिले थियौँ हामीहरू।
ए होस्टेल रिटर्न्स आएको कति वर्ष भयो ठ्याक्कै? मैले त्यो चाहिँ याद 9 वर्ष भयो।
9 वर्ष
9 वर्षमा सुशील श्रेष्ठमा के बदलाव आयो?
बदलाव भन्दा नि अब मेन्टल्ली चाहिँ अलि धेरै नै बदलाव भएको छ। अरू त म साथीभाइहरूको लागि पहिला जस्तो हो त्यस्तै नै हो।
तर अब धेरै कुराहरू चाहिँ मेन्टली अलि स्पिरिचुअल वेहरूले अलि सोच्ने तरिकाहरू चाहिँ डिफ्रेन्ट भएको छ।
धर्ममा नि विश्वास गर्न थाल्नु भएको छ?
धर्ममा पनि विश्वास गर्छु। धर्मभन्दा नि भगवान्मा भन्दा पनि होइन, भगवान् त
भगवान्मा, ग्रन्थहरूमा, भनाइहरूमा के के?
भनाइहरू सुनिरहेको हुन्छु म। जस्तो अब भगवान् त एउटा होपै त हो सबैको एउटा मनमा एउटा भन्छ नि, भगवान् चित्रमा होइन चरित्रमा हुन्छ, त्यसैले आफ्नो आत्मालाई पवित्र पार्नुहोस् भन्छ क्या।
ए वाउ,
हो यो भन्छ नि त। त्यसैले आफ्नो चरित्र, भगवान् भनेको आफ्नो आत्मामा हुन्छ, त्यसैले आफ्नो आत्मालाई भनौँ न आफ्नो चरित्रमा हुन्छ, त्यसैले आफ्नो आत्मालाई पवित्र पार्नुहोस् भन्छ क्या।
यो चाहिँ तपाईँले पढ्दै
होइन, मैले कहीँ सुनेको भनौँ न।
ए बढी चाहिँ के सुन्नुहुन्छ, कसलाई फलो गर्नुहुन्छ तपाईँ?
फलो त म अब सुनिरहेको हुन्छु सबै, ओशोको पनि सुनिरहेको हुन्छु, अब जस्तो हाम्रो भगवद् गीता नि सुनिरहेको हुन्छु।
भगवद् गीता?
अब जिम गर्ने बेला नर्मली मान्छेहरूले पुरै मोटिभेसनल सुन्छ नि, म चाहिँ यस्तै प्रवचनहरू सुनिरहेको हुन्छु टाइम टाइममा।
ए
त्यो मजा लाग्छ, केही न केही सुनिराखौँ जस्तो लाग्छ। जस्तो पडकास्टहरू पनि सुनिरहेको हुन्छु।
हाम्रो सुन्नुहुन्छ
मैले हेरेको थिएँ तिम्रो एकचोटि, होइन एकचोटि होइन, मैले हेरेको थिएँ पहिला, सुनिरहेको हुन्छु टाइम टाइममा।
एकचोटिमा? ओके, कहिलेकाहीँ यस्तै हुन्छ। हाम्रो खासै हेरिँदैन।
होइन होइन, हेर्छु कहिलेकाहीँ।
होइन होइन, जस्ट जोकिङ, नो प्रब्लम। म आफैले आफैलाई उडाउन पनि एकदम मजा लाग्छ क्या मलाई,
होइन ठिक, यो हो नि त राम्रो, आफूले आफूलाई उडाउने हो नि त।
किनकि संसारमा कहिलेकाहीँ महसुस हुन्छ,
जब मान्छेले आफूले आफूलाई उडाउन थाल्छ त्यसपछि अरूले उडाउँदा वास्ता लाग्दैन क्या।
लाग्दैन। मलाई त यति धेरै गाली गर्नुहुन्छ होइन, ओ my God, चिल बादशाह भएर के भन्छ नि,
हो, हुने नै त्यस्तो हो नि,
गाली कोही हो र त गाली गरिरहेछ नि, नत्र किन गाली गर्नु
त्यही त, नत्र त गाली गर्दैन नि। हो हो,
होइन? उनीहरूले पनि केही देखिरहेछ होला, अथवा जेसुकै औँले आओस्, मलाई त मतलब लाग्दैन, त्यसले सुधार्न।
तिमीलाई थाहा छ नि त, तिमीलाई आफूमा विश्वास छ, अरूले तिमीलाई केही भन्यो भने तिमीलाई इम्प्याक्ट पर्यो भने त्यो कुराले, त्यो त अब तिमी अरूको सर्भेन्ट जस्तै त भयो नि।
एक्ज्याक्टली,
त्यसैले त्यो त तिमी आफ्नो लाइफ बिताएनौ कि, आफ्नो लाइफ जिएनौ कि।
कसैले नदिएसम्म कसैले पनि लिँदैन, अनि र दिनेले दिए पनि लिनेले नलिएसम्म उसको त्यो दिनेकै हातमै हुन्छ होइन। गाली दियो दियो दियो, अब उसले त्यो गाली त आफैसँग राख्यो, उसले अर्कोले लिएकै छैन। जस्तो तपाईँलाई कसैले एकदम धेरै गाली गरे, लिनै चाहनु भएन भनेदेखि त्यो गाली त मैले गाली गरेँ भने मैसँग रहने भयो नि।
मैले लिनै चाहेन। हो हो। अनि यसबाट थाहा पनि के हुन्छ भने तिमीले सिम्प्याथी भन्दा एम्प्याथी भनौ न, उसको हुर्काइ नै त्यस्तो भएको हो। उसले गाली गर्दैछ भने उसँग कति टाइम रहेछ त अरूलाई गाली गर्ने, ऊ कुन स्टेटमा, मेन्टल स्टेट उसको के छ होला त।
एक्ज्याक्टली,
अरूलाई आफ्नो अमूल्य समय जुन फर्केर आउँदैन, उसले त्यो समय अरूलाई गाली गर्नेमा लगाइरहेछ, त्यो कुन स्टेटमा होला त। सो त्यस्तो मान्छेहरूप्रति इम्प्याक्ट बिचरा अब कस्तो स्टेटमा होला भनेर हामीले बिचरा बाहेक केही नै भन्न सक्दैनौँ।
भन्न सकिँदैन। तपाईँलाई चाहिँ कहिलेकाहीँ कसैले गाली गर्दा अथवा गसिप कन्ट्रोभर्सी भइरहेको छ, यो यस्तो चिजहरूसँग रिस उठ्ने अथवा के भन्ने त्यसलाई अब्जेक्सन जनाउनु भएको छ कि छैन?
पहिला पहिला चाहिँ मलाई हुन्थ्यो, तर जबदेखि मैले भनौँ स्पिरिचुअल किताबहरू पढेँ होइन, त्यसपछि चाहिँ मैले पडकास्टहरू सुनेँ। पडकास्ट नर्मली मैले सुन्दा अलि रिलिजियसहरू पनि सुन्छु, स्पिरिचुअल पनि सुन्छु, जस्तो ओशोको प्रवचनहरू पनि सुनिरहेको हुन्छु, बुद्धको पनि सुनिरहेको हुन्छु, सबै सुन्छु। अनि त्यसपछि चाहिँ मैले अलि मेरो थिङ्किङ अलि डिफ्रेन्ट भयो। सो त्यसपछि चाहिँ मलाई त्यो अरूले जे भने नि मलाई वास्तै लाग्दैन, किनभने मलाई थाहा छ कि मलाई विश्वास छ कि म राइट छु होइन। अब मैले जे गरिरहेको छु मलाई त्यसमा विश्वास छ। सो अरूले जे भने पनि अब उसलाई के थाहा त मेरो साइडको स्टोरी होइन।
एक्ज्याक्टली,
अनि म उसको सर्भेन्ट पनि होइन, उसले मलाई इम्प्याक्ट गर्यो भने त्यो त म उसको सर्भेन्टै भए जस्तो भयो, बन्धनमा पऱ्यो नि त।
बन्धनमा परे जस्तो भयो।
एउटा मलाई एक्ज्याक्ट वर्ड आएन के भन्ने भनेर, तर बुझ्यौ नि। सो अहिले चाहिँ मलाई त्यस्तो फरक पर्दैन।
फरक पर्दैन, जसले जेसुकै भनोस्।
मेरो साथीभाइहरू जो मेरो नजिक छ, जसले मलाई राम्ररी चिन्छ, सो उनीहरूलाई थाहा छ म कस्तो छ भनेर। सो मलाई चिन्दै नचिन्ने मान्छेले मलाई केही भनिरहेछ भने उसँग मेरो फोन नम्बर त छैन भने अनि उसको के, उसले भनेको मलाई किन लाग्छ के?
एक्ज्याक्टली एक्ज्याक्टली, किन लाग्नु पऱ्यो होइन।
त्यही हो।
तर त्यो चिजलाई चाहिँ कसैले तपाईँलाई, मलाई के पनि लाग्छ भने अवेर पनि गराइरहेको हुन्छ है केही चिजमा चाहिँ, केही चिजलाई चाहिँ सुनेर ए हुनसक्छ उसले भनेको चिजलाई मैले आफ्नो तर्फबाट सुधार्नु पर्ने हो कि भनेर एकचोटि सोच्नु चाहिँ पर्छ होला जस्तो लाग्छ। त्यसलाई नलिए, ग्रहणै नगरे पनि इन्टेन्सनमा भनिरहेछ।
त्यो कुन इन्टेन्सनमा भनिरहेछ भन्ने त्यो त्यसमा फरक पर्छ। अब जसले कोही कोहीले अब यत्तिकै कमेन्टहरूमा कति मुख छाडिरहेको हुन्छ, फलाना सलाना के के भनिरहेको हुन्छ, त्यो इन्टेन्सन त उसको राइट छैन नि, उसले मलाई सुधार्नलाई भने होइन नि त। त्यो त्यो त कुन इन्टेन्सनले भनिरहेको त्यो त हामी बच्चा होइन, पढेर पनि बुझिन्छ नि। सो त्यसमा डिपेन्ड गर्छ। राम्रो इन्टेन्सनले भनेछ भने त लिन्छौँ, तर उसको इन्टेन्सनै अब नराम्रो भन्ने, गाली गर्ने, होच्याउने होइन, तल झार्ने छ भने त त्यो त लिनु भएन नि।
त्यो त लिन भएन। केही सजेसनहरू, केही कमेन्ट्सहरू चाहिँ मलाई चाहिँ फ्रुटफुल लाग्छ।
हो,
त्यो मुखै छाड्नेहरूलाई त अब त्यो के भन्ने, के गर्न भन्न सकिँदैन।
केही गर्न सकिनँ, उसको बिचरा बाहेक केही नि भन्न सकिनँ।
नमस्कार गरेर हाँसिदिने हो
बिचरा उसको कस्तो रहेछ यार जिन्दगी भन्ने, अब त्यही त हो नि। अब के भन्ने त अनि, बिचरा हेर कुन स्टेटमा रहेछ, आफ्नो अमूल्य समय आफ्नो यस्तो नफर्किने टाइम यस्तो कमेन्ट गर्नेमा लगाइरहेछ भने अब के भन्ने त अब।
है, त्यो पनि एकदम अभद्रता फैलाइरहेछ
अनि अब त्यो त छ क्या आफ्नो ठाउँमा छ, तर ऊ यस्तो कुरामा टाइम वेस्ट गरिरहेछ क्या, मुख छाड्नेमा, त्यो पनि।
गरिरहेछ मुख छाड्नेमा, त्यो पनि अरू कसैको लागि।
अनि अरू कसैको लागि त्यो केही नि भन्न सकिन्न।
That's all my lord भनेर भनेको। ओके, त्यो गसिप्सहरू चाहिँ आइरहन्छ नि, यो हेरेर चाहिँ रमाइलो लाग्छ कि अरूको पनि, इभन तपाईँको पनि अथवा अरूको पनि, यो हाम्रो इन्डस्ट्रीमा आउने गसिप्सहरू हुन्छ नि, कन्ट्रोभर्सिजलाई त अब कतिपय इग्नोर गरिन्छ, कतिपय ए के भएको रहेछ भनेर बुझ्न मन लाग्ला। गसिप्सहरू चाहिँ इन्टरटेनमेन्ट लाग्छ कि ए काम छैन भनेर भने जस्तो लाग्छ
होइन, इन्टरटेनिङै लाग्छ अरूहरूको हेर्दा त होइन।
आफ्नो हेर्दा चाहिँ?
आफ्नो मेरो त अब त्यस्तो गसिप चाहिँ आएको छैन अहिलेसम्म, त्यस्तो भनौँ न, त्यस्तो नराम्रो कहिलेकाहीँ यसो आइरहेको हुन्छ।
त्यो छक्क परेर भन्ने टाइपको गसिपहरू के भनिरहेछ टाइपको, आफैलाई थाहा छैन, अर्कोले गसिप बनाइरहेछ त्यो टक्क।
अब गसिप किनभने यो इन्टरटेनमेन्ट लाइनमा थाहा छ नि, कति कुराहरू त यत्तिकै नै भनिदिरहेको हुन्छ नि त, त्यो हुँदै हुँदैन, कति कुराहरू यत्तिकै बढाइ चढाइ भनिरहेको हुन्छ। सो त्यसलाई हामीले इजिली नै लिइरहेको हुन्छौँ।
अनि तपाईँ आफू कहिलेकाहीँ चाहिँ स्टारहरूले त्यो म्याच फिक्सिङ गर्छन् पनि भनिन्छ, म्याच फिक्सिङ हुन्छ नि गेमहरूमा, त्यस्तै यस्तो गसिप निकाल, म यस्तो भन्छु अनि यस्तो यसरी अगाडि बढाउनुपर्छ टाइपको हुन्छ अरे।
कस्तो म्याच फिक्सिङ भने त्यस्तो हुन्छ?
ए थाहा रहेन रहेछ, मलाई पनि थाहा छैन, तर मैले सुनेको छु होइन यो चिजहरू, जस्तो प्रेस मिटहरूमा पनि धेरै हुँदो रहेछ यो, पहिलादेखि पहिला हुँदो रहेछ बढी चाहिँ अहिले भन्दा नि, अहिले पनि एक दुईजनाले गर्दो रहेछ त्यस्तो होइन।
त्यसो भए त गर्नु पऱ्यो।
है मैले धेरै भएको छैन, मैले पनि थाहा भएको, म पनि किनकि नयाँ नै छु, त्यस्तो पुरानो भइसकेको छैन। एकदम म्याच फिक्सिङ, यस्तो प्रश्न सोध म यस्तो एन्सर दिन्छु, अनि त्यहाँ प्रेस मिटलाई अलिकति मसालेदार बनाउनलाई त्यस्तो हुँदो रहेछ कि।
होइन, मैले अहिलेसम्म गरेको छैन।
तपाईँले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन भन्नु, थाहा नै रहेन रहेछ के?
मैले अघि तिमीलाई भन्दै थिएँ नि के सोध्छौ भनेर, मैले त्यहीँ फर्स्ट टाइम सोधे हो। अघि मैले यो भन्दा पडकास्ट स्टार्ट हुनुभन्दा अगाडि सोधेको थिएँ नि के सोध्छौ भनेर, यो फर्स्ट टाइम सोधेँ मैले, नत्र मलाई अहिलेसम्म थाहा छैन यस्तो हुन्छ नि। अब यस्तो हुन्छ नि, यस्तै गर्नु पऱ्यो नि त अनि।
मैले यसलाई खासै राम्रो त मानिँदैन।
रटान, घरबाट रटान गरेर आउँछु, ट्याक्क अडियन्सलाई मनपर्ने पोइन्ट भन्छु होइन, पोइन्ट त्यो भन्यो अनि ठ्याक्क अडियन्सको मन जित्छु, त्यसरी गर्नु पऱ्यो नि त अनि। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर।
त्यस्तो हुँदो रहेछ, यस्तो सोध म यस्तो भन्छु टाइपको म्याच फिक्सिङ भन्छ।
ए त्यो त नेचुरल देख्दैन नि त फेरि।
नेचुरल त देख्दैन, तर त्यो अब त्यही चिजहरू त्यस्तै गर्ने मान्छेहरू अलि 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 हाबी भइरहेछ। तर पहिला धेरै हुन्थ्यो अरे, अहिले चाहिँ कम हुन्छ भन्ने पनि मैले पनि भर्खरै थाहा पाउँदैछु यस्तो चिजहरू चाहिँ।
ए ओके।
यो हामीले अघि मैले अघि सोध्न लागेको थिएँ, फेरि कता गयौँ हामी। यो कहिलेकाहीँ चाहिँ हामी ऱ्याङ्किङ गरिदिन्छौँ क्या, नम्बरिङ गरिदिन्छौँ स्टारहरूको, फलानु नम्बर 1मा, फलानु नम्बर 2मा, फलानु नम्बर 3मा भनेर। मैले त त्यो काम छोडिसकिसकेँ भनेको गरिरह हुन्छ। यो स्टारडम भन्ने चिज चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
स्टारडम भनेर मैले खासमा राम्ररी बुझेँ क्या
किनकि अनुभूति गरिसक्नु भएको छ होला समहाउ।
होइन। होस्टेल रिटर्न्समा आउनु बित्दै होस्टेल रिटर्न्सबाट त होला नि होइन। त्यति बेला मैले त्यसरी सोचेकै थिएन, मलाई थाहा पनि थिएन स्टारडम भने के हो भनेर। त्यति बेला त केही पनि थाहा थिएन, त्यो शब्दै फर्स्ट टाइम सुने हो त्यति बेला।
स्टारडम भन्ने चिज
स्टारडम भनेर शब्दै फर्स्ट टाइम सुने मैले त्यति बेलै। तर स्टारडम त्यो मेन्टेन गर्न गाह्रो हो र हाम्रो लाइनमा अहिलेसम्म स्टारडम जोगाएको भने अनमोलले हो। अनमोललाई चाहिँ म मान्छु एकदमै एकदमै हम्बल, एकदमै जेन्युन होइन।
म पनि मान्छु।
अनमोलले गर्दा नै फिल्महरू भनौँ न युथहरू गएको हो नि त फिल्म हेर्न, साँच्चीकै भन्नुपर्दा त्यो त सबैलाई थाहा छ नि, कतिले भन्न खोज्छ, कतिले भन्न, कतिलाई थाहा छ मनमा तर भन्दैन होइन, कतिलाई थाहा छ तर भन्न चाहँदैन।
तर फेरि तपाईँहरू जति एकदम अब यो हिरोहरू भनेर अहिले 4-5 जना मात्र हुनुहुन्छ एकदम काम गरिरहेको, अथवा तपाईँ पनि बिचमा ग्याप भएर मान्छेहरूले अथवा मिडियाहरूले पनि ए अब सुशील फर्किँदैन होला भन्ने पनि भइसकेको थियो, आउँदैन क्या उसको सिनेमाहरू भन्ने पनि भइसकेको थियो। तर काउन्ट गर्दाखेरि 4-5 जना 6 जना चाहिँ हिरोहरू हुनुहुन्छ अहिले होइन। यो कम्पिटिटरवाला भाइब आउँदैन अहिले तपाईँ कुरा सुन्दाखेरि चाहिँ फेरि ठ्याक्कै श्रेय स्टारडम चाहिँ अनमोलसँग मात्र छ भनिदिनु भयो।
कम्पिटिसन होइन, स्टारडम अनमोल त मभन्दा नि अगाडि हो, सिनियरै हो नि त मभन्दा त फिल्म लाइनमा।
सिनियर हो रै पनि अहिले समकालीन जसरी नै अगाडि बढिरहनु भएको छ नि त।
त्यो एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो कम्पिटिसन त मलाई कहिले नै भएको छैन, म आफैमा कम्पिट गर्दैछु, अरूसँग किन कम्पिटिसन गर्ने?
तपाईँको मेन कम्पिटिटर तपाईँ आफै हो।
किन म आफै अभियसली सुन्दा क्लिसे सुनिन्छ होइन, यो सबैले दिने नर्मल एन्सर हो मेरो कम्पिटिसन म आफै। तर टु बी फ्रेङ्क मेरो कम्पिटिसन किनभने मलाई थाहा छ मेरो स्टिल म अरूभन्दा स्टिल मैले धेरै कुरा सुधार्नु पर्ने छ भने मलाई थाहा छ। त्यसैले मेरो कम्पिटिसन अहिले मैले त्यसरी मेरो कम्पिटिसन यो हो भनेर मैले कहिले पनि सोचेको छैन।
सोच्नु नै भएको छैन, कोही पनि कम्पिटिटर हो जस्तो लाग्दैन।
कम्पिटिटर
ए नाइस। होइन मैले अहिले भर्खर अब तपाईँलाई सबैभन्दा मनपर्ने अथवा स्टार भनेको अनमोल नै हो अहिलेको टाइममा?
स्टारडम जोगाएको अनमोलले हो होइन। अनि अब मनपर्ने धेरै कलाकारहरू हुनुहुन्छ अरू त, जस्तो विपिन दाई, दया दाई भनौँ, सौगात मल्ल, हाम्रो धेरै हुनुहुन्छ।
उहाँहरूले चाहिँ जस्तो विपिन कार्की, सौगात दाई, दयाहाङ राईहरूले चाहिँ हिरोहरूको लाई नै अलिकति उहाँहरूले आफ्नो दबदबा क्रिएट गर्नुभएको छ। पछिल्लो समय उहाँहरूकै सिनेमा अलिक बढी चलिरहेको हुन्छ।
ठिक छ त, चल्छ भने दबदबा क्रिएट गर्छ नि, अरू आउनु पऱ्यो नि त चलाउन। ठिक हो नि, जसको शक्ति उसको भक्ति
हिरो त्यही त, हिरोहरू अलिक पछाडि पर्या हो भन्न खोजेँ मैले।
होइन। हिरोहरू पछाडि
यो चाहिँ फेरि एकअर्काको खुट्टा तानेर पनि हो है भन्छन् क्या धेरैले।
होइन, खुट्टा तानेर होइन, जसको शक्ति उसको भक्ति। अब उहाँहरूले अडियन्सहरू लिएर आइरहनु भएछ भने त्यो त राम्रो हो नि। अडियन्सहरू एटलिस्ट हल त जानु भइरहेछ नि त, टेक्निसियनहरूले काम पाउनु भइरहेछ होइन, धेरै मान्छेले काम पाउनु भइरहेछ।
राम्रो, अफकोर्स राम्रो।
अब भोलि सायद अरू कोही यङ एक्टर आउला, हामी पछि फेरि अरू आउला, उनीहरूले ल्याउला, त्यो त त्यही त हो नि, जसको शक्ति उसको भक्ति, जसले ल्याउनु सक्छ ल्याउनु सक्छ नि। इजी, त्यो त सिम्पल छ नि।
त्यो त हो। त्यही पनि हिरोहरूको सिनेमा पहिला पहिला त हिरोहरूकै सिनेमा चल्थ्यो बढी, भनेको हिरो सबैजना हिरो, एभ्री वान is हिरो होइन।
अब कन्टेन्ट हिरो, हाम्रो फिल्ममा पनि कन्टेन्ट हिरो
अब कन्टेन्ट हिरो भइरहेको छ। अब कस्तो देखिन्छ अथवा कस्तो लुक्स छ भन्ने चिजले भन्दा पनि बढी चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो,
होइन, लुक्स त्यो त कन्टेन्टले डिमान्ड गर्छ। कस्तो अब त्यही लुक्स, राम्रो लुक्स चाहिने छ भने चाहियो, हिरो नै चाहियो।
त्यो चाहियो।
अब हिरो जस्तो देखिनुपर्ने, बडी सडी पुरै छ भने त्यस्तो देखिनु, त्यो त चाहियो फिल्मलाई। तर एट the and त कन्टेन्ट नै हिरो, कस्तो स्टोरी कस्तो छ, कन्टेन्ट कस्तो छ भन्ने हो।
आउटलमा कन्टेन्ट हिरो हो,
आउटलमा कन्टेन्ट हिरो
नाइस। यो हो नि त कन्टेन्ट हिरो। तर त्यो लङ टर्मको लागि कन्टेन्टै हिरो हुनुपर्ने रहेछ।
हो, एक्ज्याक्टली कन्टेन्टै मेन हुनु पऱ्यो नि त।
बिचको कुरा मलाई थोरै अलिकति सकाइदिन मन लाग्यो।
ए ओके।
अब यो 3-4वटा सिनेमाहरूको असफलता सँगसँगै घरमा बस्नुभयो र त्यस बेला चाहिँ म केही न केही गर्छु भन्ने प्रिपेरेसनमै हुनुहुन्थ्यो, सिकिरहनु भएको थियो। त्यस बेलामा त्यो घरमा बस्दा बस्दै पनि म यसरी अगाडि बढ्छु अथवा मलाई यस्तो सिनेमा मात्र गर्छु, अफरहरू आएको थियो कि थिएन त्यो टाइममा?
घर मैले त्यति बेला घरमा बसेको बेला, घरमा बसेँ भनौँ न, मैले फिल्म गरिरहेको भए मसँग त्यति टाइम हुँदैन थियो।
कि
यो टाइम फ्री टाइममा मैले जति कुराहरू सिक्न पाएँ र त्यो टाइममा मलाई फिल्म नआएको भने होइन, सायद एउटा दुइटा फिल्म त रिलिज पनि भइसक्यो, नाम नखोलौँ होला होइन।
एक्ज्याक्टली
तर मैले भने मसँग दुई तिनवटा फिल्म आएको थियो, अनि एउटा फिल्म चाहिँ अब केही कारणवश रिलिज हुन सकेन, रिलिज भनौँ कि फिल्मै बन्नै पाएन।
बनेकै छैन नि त्यो त।
अडिसन सडिसन पुरै भव्य गऱ्यो तर फिल्म बनेन।
भयो, भव्य भयो त्यो त।
तर त्यो टाइम म फ्री टाइममा मैले फिल्म गरेको भए त्यति टाइम पाउँदैन, तर त्यो टाइममा मैले धेरै कुराहरू सिकेँ भनौँ न, धेरै कुराहरू सुने, सिक्ने मौका पाएँ।
धेरैजनाले अडिसन दिनु। ओके, फिटनेस एकदम तपाईँलाई चाहिँ ड्यासिङ, ह्यान्डसम अनि हुन्छ नि बडी सडी भएको एकदमै त्यो हुन्छ नि आफ्नो बडीलाई पनि एकदम धेरै ध्यान दिने एक्टरको रूपमा पनि बढी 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 व्याख्या गर्न गरिन्छ।
हजुर। बढी बढी
बढी बढी बढी बढी बढी एकदमै बढी भन्न खोजेको, कहिलेकाहीँ भकभकाइँदो रहेछ कि
अनि ठिक हो, ठिक छ।
होइन। फिटनेसमा चाहिँ कति ध्यान दिनुहुन्छ
फिटनेस त म
अथवा दिनमा कति जिम ट्रेनिङदेखि लिएर आफ्नो डाइटको कुरा?
सकेसम्म म गइरहेको हुन्छु जिम चाहिँ। मलाई त्यस्तो बल्की पनि बनाउनु मन लागेन, फिट नर्मली हेर्दा फिट। म अब यतिकै हेर्दा म ज्यान ठुलो छ जस्तो त देख्दैन नि, होइन?
देख्दैन। अँ अँ
यो फिट हो भित्र, अब ज्यान कपडा खोल्यो भने ठिक्कको फिट मात्र देखिने हो। सो म गइरहेको हुन्छु, मेरो पहिले फिल्म लाइनभन्दा अगाडिबाट नै मैले गरेर हो यो चाहिँ। अनि मलाई मजा लाग्छ भनौँ न, मलाई रमाइलो लाग्छ एक्सर्साइज गर्दा।
अहिले पनि गर्नु, रेगुलर गर्नुहुन्छ है?
रेगुलर भ्याएसम्म रेगुलर, नभ्याएको बेला चाहिँ अब ग्याप भयो भने फेरि छुट्याएर जुन दिन गयो त्यो दिन छुटेको पार्टहरू गर्छु।
यो चाहिँ खानेकुराहरूमा बढी त्याग गर्नुपर्छ नि, मुखले चाहेको कि?
होइन, त्यस्तो भन्दा नि अब जे पाइ त्यही त यसै पनि खानै भएन बाहिरको, किनभने त्यो त अनहेल्दी नै भयो, रोगहरू लाग्ने धेरै बाहिरकै खाएर, त्यो यसै नै खानु भएन। कहिलेकाहीँ खाइन्छ, मोमोसोमोहरू खाइन्छ, त्यसरी छोड्ने पिटिक्कै छोड्ने भन्ने चाहिँ हुँदैन, अलिअलि खाइन्छ खाना। हामीलाई अब हामीहरूलाई त दाल भात तरकारी हुनै पर्यो, भातै छोडेपछि त अब खाएकै भात खाएन भने केही रोटीसोटी खायो भने रोटी खाएकै जस्तो लाग्दैन, हामीलाई त दाल भात तरकारी हुनै पर्यो।
हुनै पर्यो, एक्ज्याक्टली, लाग्दैन, हुनै पर्यो।
सो म चाहिँ खान्छु, सबै खाइरहेको हुन्छु, दाल भात तरकारी सबै खाइरहेको हुन्छु।
दाल भात तरकारी नै खानुहुन्छ? अलिक कम खाउँ भन्ने हुन्छ कि पेटले माग अथवा मुखले माग्दा माग्दै?
त्यो डिपेन्ड गर्छ, अब घटाउनु पर्ने छ भने चाहिँ कमै खाइन्छ, अलिक कम खाइन्छ, अनि बढाउनु पर्ने छ भने चाहिँ फेरि टन्नै खाइन्छ
ए यस
खाना। अब जिम त 20% त हो, 20 पनि होइन, 15% भनौँ, अरू त खाना हो। खाना चाहिँ अब राम्रो खानु पर्यो, अनि हेल्दी अब एक्सर्साइज चाहिँ गर्नु पर्यो।
यो आउटलकको लागि चाहिँ बडी बनाउनु पर्ने चिजमा केही अन्य एक्सर्साइज गर्नु पऱ्यो कि अथवा तपाईँसँग एज it is थियो?
आउटलमा मैले घटाएको हो खासमा, कटिङमा चाहिँ ल्याएको हो, बढाएको भन्दा नि अलिक कटिङमा लिएर आएको, किनभने मेरो अलिकति ठुलो थियो त्यति बेला आउटलभन्दा अगाडि, अनि त्यसपछि चाहिँ अलिअलि घटाएर अलिकति कटिङ त्यो, किनभने अब बढाइसकेपछि अलिक मुख पनि ठुल्ठुलो देख्छ, क्यामेरामा झन् ठुलो देख्दो रहेछ है अनुहार, ज्यान बनाउँदा ठुलो हुन्छ नि त, अनुहार पनि ठुल्ठुलो हुन्छ, त्यसको लागि चाहिँ मैले घटाएको थिएँ।
घटाएको हो? ए ए अगाडि ए भनेको फिजिकल एक्सर्साइज चाहिँ गर्नु नै भयो।
अब मैले मात्र होइन कि अब सबैले गर्नुपर्छ भन्छु म त, ज्यान बनाउनलाई होइन, ज्यान बन्ने त पछि बन्छ, ढिला बन्छ, तर भित्रैबाट हेल्दी त हुनु पऱ्यो नि त।
यो फेक चिजहरू युज गर्ने चलन छ नि, जस्तो विगको कुराहरू धेरै कहिलेकाहीँ त्यही चिजलाई लिएर कन्ट्रोभर्सी भनेको त्यो सिनेमालाई नै इफेक्ट गर्ने गरीको कन्ट्रोभर्सी पनि भइदिन्छ नेपालमा पनि बाहिर पनि। तपाईँले चाहिँ त्यो प्रयोग गर्नुहुन्छ कि हुँदैन? जस्तो दारीमा कपालमा गर्ने चिजहरू अथवा म बनाउनै पर्छ है, ओरिजिनल हुनुपर्छ भन्ने हुन्छ?
छैन म होइन, सकेसम्म ओरिजिनल नै हुनुपर्छ। अब छैन भने त अब अरू अप्सन नै भएन नि। मैले चाहिँ अहिलेसम्म युज गरेको छैन,
ए त्यसरी युज चाहिँ गर्नुहुन्न?
अहिलेसम्म गरेको छैन। अब भोलि कपाल सबै उड्यो भने अहिलेसम्म गरेको छैन। के त भोलि के हुन्छ अनि।
थाहा छैन। कपाल सबै, तर कति धेरै बाक्लो कपाल तपाईँको
अझै बाक्लो थियो मेरो, पहिला अझै बाक्लो थियो।
हो? यो बाक्लो कपाल हुनलाई के गर्नुपर्छ? श्रीकेश लाउनुहुन्छ कि क्या हो?
श्रीकेश लगाउँदिनँ म श्रीकेश होइन, मैले अर्को एउटा तेल भनिदिउँ है, मलाई धेरैले सोधिरहेको हुन्छ।
अँ त्यही त।
खासमा नर्मली मैले कोकोनट ओइल अनि रोजमेरी ओइल अनि क्यास्टर ओइल, त्यो चाहिँ अब हप्ताको दुईचोटि चाहिँ टाउकोमा लगाइरहेको हुन्छु। अनि धुने, दिन बिहान लगाउने बेलुका धुने, या बेलुका लगाउने बिहान धुने।
ए
अनि स्याम्पू गर्नु भएन डेली, मैले स्याम्पू डेली नै, स्याम्पू चाहिँ डेली गर्नै हुन्न।
ए
स्याम्पू म कुन युज गर्छु भने केमिकल जोन्सन बेबी बच्चाले युज गर्ने स्याम्पू युज गर्छु। त्यो सानो बच्चा, किनभने त्यो केमिकल फ्री हुन्छ नि त।
अँ
अहिले त स्याम्पूमा के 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 मिक्स हुन्छ नि धेरै।
हुन पनि हो है, तर
अनि बच्चाको त एकदमै एकदमै हेल्दी, एकदमै केमिकल केही पनि हुँदैन।
हुँदैन।
अनि त्यो बच्चाको युज गर्ने हो स्याम्पू।
बच्चाको स्याम्पू युज गर्नुहुन्छ?
अनि बच्चाको त अब केही युज गर्ने नै बच्चाको हो नि त।
म क्रिम चाहिँ जोन्सन बेबी युज गर्छु।
अनि स्याम्पू अनि हप्ताको दुईचोटि चाहिँ अब मेडिकेटेड स्याम्पू युज गर्ने, अनि अरू बेला नुहाउनु, अब नुहाउँदा चाहिँ नर्मल बच्चाको जोन्सन बेबी स्याम्पूहरू युज गर्ने।
सही आइडिया भन्नु। ए त्यसले हाम्रोलाई कपाललाई काम गर्छ?
सबैलाई काम गर्छ नि।
ए नाइस यार, यो त अँ त्यही त नि।
अब त्यो केमिकल फ्री हुन्छ नि त। केमिकलले झन् हामीलाई के के न अब जति हामीलाई त्यो टाउकोमा स्याम्पू रगडिँदा जति त्यो फोम आउँछ नि, हामीलाई त्यति राम्रो लाग्छ नि, तर त्यो राम्रो होइन नि त जति धेरै फोम आएको।
अँ हो त्यही त,
त्यसैले बच्चाहरूको युज गर्दा त त्यो केमिकल फ्री भयो नि त।
फ्री भयो। यो भनेपछि त्यो त्यही नै रिजन त्यही नै हो कि तपाईँको कपाल चाहिँ एकदमै घना भनेको
होइन, अब घना त मेरो पहिला अझै धेरै घना थियो, अब यो बिस्तारै बिस्तारै अझै घटेको हो।
पहिलादेखि नै? अँ अँ
नर्मली अब 100वटा कपाल त दिनको झर्नु नर्मलै हो भन्छ है।
झर्छ, नर्मलै हुन्छ, फेरि त उम्रिनु पनि पर्यो। अँ उम्रिने प्रोसेसको लागि चाहिँ बन्देज हुनु भएन।
झर्ने आउने त प्रोसेसै हो।
ओके
ल
कफी खाउँ ल। कपाल ध्यान दिनुपर्छ, त्यसरी जे लाउनु हुँदैन।
म मैले नि पछि आएर सोचेको थियो, पछि आएर युज गर्न थालेँ हो स्याम्पू।
ए मैले क्रिम चाहिँ मेरो फेसलाई एलर्जी हुने भएर त्यो के अरे जोन्सन बेबी युज गर्थेँ, तर स्याम्पू पनि युज गर्नुहुन्छ भनेर मलाई थाहा थिएन।
स्याम्पू नै हुन्छ नि
यो कहिलेकाहीँ कपाल एकदमै धेरै बाक्लो भएर भने जस्तो भएको छ,
त्यो, अब बिस्तारै काटिदिने हो कपाल बिस्तारै,
भइरहेको छ। काटिदिने भनेको चिल्लै बनाउने क्या?
होइन चिल्लो होइन, अब 2 नम्बरमा कहिले पाल्नुपर्छ कहिले काट्नुपर्छ, त्यस्तै त हो नि हामीलाई।
ए हो, त्यो पनि हो।
अनि
तर भनेको मलाई त फेरि त्यो रिस्की हुन्छ होला नि भनेको, ल्या अब मलाई कपाल चाहियो अरे, अब काट्छु भन्दाखेरि पो काट्न पायो त, चाहियो अरे मलाई लामो कपाल चाहियो अरे।
कस्तो रिस्की। त्यही त, त्यो फिल्मको लागि कहिले पाल्ने हो कहिले काट्ने हो।
होइन, आफ्नो लागि पर्सनल्ली जस्तो मैले अहिले कपाल काट्दै, अब मलाई भोलि ल्या मेरो कपालै छैन कस्तो चिन्डेट देखियो भन्ने जस्तो लाग्यो भने
त्यो पहिला पहिला हुन्थ्यो, अलिक कन्सियस भइन्थ्यो आफ्नो लुक्समा, कपाल दारीहरूमा। दारी काट्दा हुन्छ नि, अब दारी पाले पाले एकैचोटि दारी काटेपछि सानो बच्चा जस्तो देख्छ नि, चिल्लो दारी, त्यस्तो पहिला हुन्थ्यो।
चिल्लो चिप्लो
अहिले त हुँदैन, अहिले त वास्तै हुँदैन खासमा त्यस्तो।
ए त्यस्तो वास्तै हुँदैन।
अब मान्छेले सोधे यतिकै आफूले काट्दैन, मान्छेले सोधे क्यारेक्टरको लागि हो भनिदिने होइन, इजी होइन, क्यारेक्टरको लागि हो भनिदिने।
That's क्यारेक्टरको लागि हो। तपाईँको पहिला दाढी थियो कि थिएन भनेको कहिलेदेखि दाढी थियो? मेरो यो नेवारहरूको दाढी आउँदैन भन्छन्, मेरो आएको छैन होइन, मलाई एकदमै यहाँ यति र यति मात्र छ।
आउँछ, कोही कोहीको आउँछ, कोही कोहीको आउँदैन, तर आइरह हुन्छ। अब मेरो नि यता यता अलि
त्यही त, तपाईँ पनि नेवार, म पनि नेवार होइन, तर तपाईँको यति धेरै घना दाढी छ।
मेरो पहिला आउँदैन थियो दारी, अनि मैले पहिला त्यस्तो आउँदैन थियो, होस्टेल रिटर्न्स बेला नि त्यस्तो आउँदैन थियो।
त्यही त थिएन है होस्टेलको बेला थिएन है।
अनि म काटेर बस्ने यत्तिकै यत्तिकै
म पनि काटिरहेको हुन्छु तर आइदिँदैन खै।
तर आउँछ कहिलेकाहीँ चाहिँ कोही कोहीको हुँदैन।
के स्पेसल उपचार हुन्छ कि हुँदैन?
त्यो अहिले त हुन्छ क्यारे टेक्नोलोजीले,
अहिले त रोप्न त त्यो त कहाँ
यता कपाल निकालेर यता हाल्न मिल्छ।
ट्रान्सफर गरेर।
त्यो मिल्छ नि त अहिले।
तपाईँको तर्फबाट चाहिँ कोही केटी देख्दाखेरि फिल्ममा गीत बज्छ होइन, जस्तो हिरो र हिरोइनलाई देख्यो भने पछाडि त्यो सर हाई स्पिड, अब त्यो ब्याकग्राउन्डमा मुरलीको धुन बजिरहेछ, अनि फेरि गीत सुरु हुन्छ, त्यहाँ एकदम त्यो हुन्छ नि गीतै बजिदिन्छ, त्यस्तो माहौल सृजना भएको छ कि छैन?
छैन छैन, अहिले छैन। त्यो फर्स्ट फर्स्टमा हो, फर्स्ट फर्स्टमा मलाई त खै जो नि राम्रो लाग्छ, राम्रो लागिरहन्छ।
फर्स्ट फर्स्टमा भनेको त्यही त गीत बज्ने त भइराख्नु पर्यो नि।
अनि गीत बज्ने त के थाहा छ, अलरेडी छ होला नि, के थाहा, नखोलौँ होला,
ए ए
अलरेडी गीत बजिरह होला, के थाहा।
बजिरहेको छ। यो त यो भनिसकिसकेपछि त अब हामी 100% भनेर लाछाप लगाइदिन्छौँ नि।
बुझेन मैले।
यो के थाहा भनिसकिसकेपछि फेरि यसरी यो के भन्छ चपाएर
त्यो के थाहा हो, बिस्तारै थाहा होला नि,
होइन, अलरेडी बजे पनि अन्त कतै हेरेर पनि बज्न सक्छ नि त।
त्यो अहिले बज्दैन, अहिले चाहिँ बज्दैन।
कस्ती केटीहरूसँग आकर्षण बढी हुन्छ भनेको कस्तै देखियोस्, आकर्षणको मात्र कुरा गरिरहेको छु है म लभको एकदमै धेरै डिपमा प्रेममा होइन, त्यो आकर्षण भएर बज्छ नि।
आकर्षण भनेर त्यही त मैले भनेको छु त, आकर्षण
जस्तो बाटोमा कोही केटीहरू देख्दा
त्यो अहिले बच्चाहरूलाई हुन्छ कि अहिले चाहिँ भनौँ, हामीलाई चाहिँ हुँदैन।
बुढो भइसक्नु भयो र तपाईँ?
होइन मैले भने सानो, मैले भनौँ न अलि यङ केटाहरूलाई हुन्छ, हामी पनि यङै छौँ, तर मैले भने त्यो अब 17-18 वर्ष बेला हो त्यस्तो हुन्छ। अब त्यो टिनेज हुने बेला त्यति बेला हुने हो नि त।
टिनेजर्सहरूलाई? ए
अहिले त त्यस्तरी अब कोही अब
म त ठुलो ए सरी।
होइन मैले भनेको अब कोही राम्रो नराम्रो भनेर त त्यो छुट्याउनै सकिन्न होइन, त्यो अब उसको फिजिकल एपियरेन्स वाइज त छुट्याउनै सकिन्न नि त। कोही बस्दै गयो भने फिजिकल एपियरेन्स वाइज नराम्रो भयो भने उसँग बस्दै गयो कुरा गर्दै ऊ राम्रो लाग्न थाल्छ, ऊ नै राम्रो लाग्छ। तपाईँ एक महिना बस्नुहोस् या 10 दिन बस्नुहोस्, कुराहरूले हो नि त राम्रो लाग्ने। त्यसरी एपियरेन्स वाइज चाहिँ अहिले त्यसरी राम्रो लाग्ने नलाग्ने हुँदैन।
ए कुरा गर्नु पर्यो।
कुरा गर्नु पर्यो, चिन्नु पर्यो, त्यसपछि हो, त्यो त पछिको प्रोसेस हो।
कुरा गीत चाहिँ बज्छ,
गीत बज्दा खै कस्तो गीत,
आकर्षणले गीत भनेको त्यो त्यो
सबैजना राम्रो हुन्छ नि। तपाईँ अब कसलाई कुन मनपर्छ कसलाई कुन मन पर्दैन भन्ने हो, सबैजना आफ्नो ठाउँमा राम्री नै हुनुहुन्छ नि।
तर कस्तो कस्तो तपाईँलाई चाहिँ
तपाईँ ल तपाईँ भन्नु, तपाईँले कस्तो केटीलाई राम्रो भन्नुहुन्छ?
मेरो यस्तो स्पेसिफिक भन्ने छैन, तर कसैलाई देख्दाखेरि एकदमै त्यो ब्याकग्राउन्डमा गीत बजिदिन थाल्छ कि कहिलेकाहीँ कहिलेकाहीँ कहिलेकाहीँ।
आकर्षण भने कस्तो केटी हो र?
तर म ठुलो भइसकेँ जस्तो सोचिरहेको थिएँ, टिनेजरै रहेछु, बच्चै बच्चै
मैले चाहिँ अहिलेसम्म त्यस्तो फिल गर्न पाएको छैन।
हो र।
तर त्यो फिल्ममा चाहिँ किन हुन्छ त त्यसो भएदेखि?
त्यो त फिल्मकै लागि हो, हुनै पऱ्यो। त्यसमा त बिजिएमहरू आफै आइसकेको हुन्छ नि त।
हाम्रो रियल लाइफमा बिजिएम आइदिन्छ र पो त तनाव।
त्यो त अब मैले चाहिँ फिल गर्न पाएको छैन है त्यस्तो अहिलेसम्म, सायद पछि फिल गर्छु कि
अझै अझै पछि।
पछि।
ओके, अनि प्रेम चाहिँ के रहेछ?
प्रेम
कतिचोटि पर्नु भएको छ? एक दर्जन दुई? अरे I mean प्रेममा चाहिँ कतिचोटि पर्नु भएको छ?
प्रेममा एकचोटि
मात्रै मात्रै?
मात्रै, ट्रु प्रेममा।
जुन पहिलो थियो अन्तिम पनि त्यही हुनेवाला छ।
त्यो चाहिँ म भन्दिनँ अहिले खोल्दिनँ, त्यो बिस्तारै थाहा होला, चाँडै थाहा होला।
ए चाँडै उमेर भयो अब।
कस्तो बुढो फिल हुँदो रहेछ उमेर भयो भन्दा। होइन, अब चाँडै भनौँ न, समय आएपछि थाहा भइहाल्छ नि, समय आएपछि खुलाइहाल्छ नि।
ए खुलाउनु चाहिँ हुन्छ, तर एकचोटि प्रेम चाहिँ भइसकेको छ, बुझ्यो। हार्ट ब्रेक चाहिँ भएको छ कि छैन?
छैन छैन।
कहिलेकाहीँ चित्त दुख्दैन भनेको एक गर्लफ्रेन्डै छोडेर जानुपर्छ भन्ने छैन नि हार्ट ब्रेक हुनलाई।
त्यो नर्मली अब सानो सानो कुराहरू साथीभाइहरूबाट चित्त त अलिअलि दुखिहाल्छ नि। त्यो आफ्नो क्लोज वानबाट केही कुराहरू सुन्यो भने त्यहाँ चित्त दुख्ने हो, अन्त अरू त चित्त दुख्दैन।
चित्त चाहिँ दुखिरहेको हुन्छ
होइन, त्यो त नजिकको साथीभाइहरूले केही भने या केही अब आफूलाई पर्ने गरी भन्यो भने हो, त्यो त आफ्नो आफू चित्त दुख्ने भने आफ्नो जुन चाहिँ साथी क्लोज हुनुहुन्छ, जुन दाजुभाइ क्लोज छ, उनीहरूबाट दुख्ने त हो नि, अरूबाट त वास्ता नै हुँदैन नि, जे भने नि
गर्लफ्रेन्डले के भन्दा। रिलेसनसिपमा झगडा हुन्छ नि,
भइहाल्छ नि।
हो?
के खोलाउनु खोजेको?
झगडा हुन कतिको आवश्यक छ?
झगडा, जति झगडा भयो त्यति प्रेम हुन्छ,
ए ए बढ्दै जान्छ हो
हो नि त। झगडाले अब झगडा भएपछि त बिस्तारै प्रेम बढ्ने हो त। मलाई चाहिँ हुनुपर्छ, तर हानाहान झगडा होइन, अलिक मनमुटाव,
झगडा, ठुस्किने फस्किने।
ठुस्किने सुस्किने भएपछि एकजना ठुस्किन्छ, एकजनाले फकाउँछ, अनि त्यहाँ झन् माया गाढो हुँदै जान्छ नि त,
ए ए ए अँ बुझ्यौँ हामीले।
होइन?
ल ल, यति भनेपछि पुगिगयो नि।
अनि त्यो हो नि त।
पहिलोचोटि भेट हुँदाखेरि जस गीत चाहिँ बजाएको थियो, गीत बजाएको थियो कि थिएन माछु म थाहा नै छैन, धेरै वर्ष भइसक्यो है।
थाहा नै छैन हौ मलाई त्यस्तो गीत बजेको। भयो, चेन्ज the topic.
Okay,
अब ए ओके।
म अन्त्यमा छु, अन्तिम दुईटा प्रश्न। हामी जहिले पनि नेपोटिजमको कुरा गर्छौँ नेपालमा, तर म चाहिँ छैन भन्छु। तपाईँलाई चाहिँ के लाग्छ नेपोटिजम अथवा ग्रुपिजम?
नेपोटिजम भएको भए म फिल्म इन्डस्ट्रीमै हुँदैन थिएँ नि, होइन? मेरो त किनभने टाढा टाढाको
जसलाई हामी नेपोटिजम भन्छौँ उहाँ नै तपाईँको फेरि उहाँलाई नै उहाँकै तपाईँले तारिफ गरिसक्नुभयो।
होइन, त्यही भनेको जस्तो मैले जस्तो अनमोलको तारिफ गरेँ, किन उहाँ भन्नु पऱ्यो होइन? अनमोलले पनि त आफ्नो ठाउँमा त मेहनत गरिरहेको हुन्छ त।
एक्ज्याक्टली।
अब उसको पुरानो प्रोजेक्टहरू हेऱ्यो भने त त्यहाँ मेहनत त देखिहाल्छ नि। अनि नेपोटिजम भएको भए त म नै फिल्म इन्डस्ट्रीमा हुँदैन नि, किनभने मेरो त ब्याकग्राउन्डमा फिल्म लाइनको त पर पर कोही पनि छैन।
कोही पनि छैन।
त्यसैले मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन। त्यो फिल ग्रुपिजम होला, आफ्नो ग्रुपिजम होला, तर
त्यसले प्रभाव पारेको छ कि छैन तपाईँको लाइफमा ग्रुपिजमले?
छैन छैन, अहिलेसम्म पारेको छैन। किनभने पारेको छैन।
ग्रुपिजमले पनि पारेको छैन करियरलाई?
होइन, मेरो आफ्नै भनौँ न साथीभाइ क्लोज वानको ग्रुप छ, अब के भनौँ त अनि, आफ्नै ग्रुप छ होइन।
आफ्नै छ होइन, हुनै पर्छ।
अनि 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 त्यो अब आफ्नो टिम हो, ग्रुपिजम भन्दा नि आफ्नो टिम भनौँ, आफ्नो साथीभाइ भनौँ, मिल्ने मन मिल्ने साथीभाइहरू छ।
टिमवर्क। केही गुनासो छ नेपाली फिल्म इन्डस्ट्रीसँग?
के गुनासो छ? कहिलेकाहीँ चाहिँ मनमा भएर अहिले त बिर्सेँ मैले, केही न केही चाहिँ थियो जस्तो लागेको थियो मलाई।
केही न केही त थियो, सम्झिनुहोस् त एकछिन।
के छ? छैन, त्यस्तो छैन, यादै आएन मलाई। होइन, त्यो कहिलेकाहीँ फिल हुन्छ नि त, यस्तो भइदियो हुने भनेर। अहिले चाहिँ मलाई यादै आएको छैन।
हामी थोरै कुरा गरौँ। आउटल गरिसकिसकेपछि अहिले चाहिँ यो टिजरको, विशेष त टिजरको चाहिँ मैले मेबी इन्डियन रिभ्यूहरू पनि सुनिरहेको थिएँ, अनि नेपाली पनि धेरै रिभ्यूहरू। इन्डियनलाई चाहिँ गर्न लाउनुपर्छ अरे हो?
होइन होइन होइन, त्यो उहाँहरूले आफै गरिदिनु भएको।
ए
हामीले रिभ्यू त कसैलाई गर्न लगाएको होइन, न नेपालीलाई न इन्डियनलाई।
लाउने भएको भए मलाई पनि लाउनुहुन्थ्यो होला, लाउनु भएन।
अनि भन्थ्यो नि त, कसैलाई गर्नु लाग्यो त्यो आफै रिभ्यू आएको हो। उहाँहरूलाई पनि राम्रो लाग्यो होला, के भयो होला, र उहाँले आफ्नो समय खर्च गरेर बनाउनु भयो होला, नत्र अरूले कसैको लागि त किन गरिदिन्थ्यो र।
तपाईँलाई चाहिँ दर्शकहरूले यो अहिले हुन त एकदमै यो थोरै हामीले हिन्ट पाइसकेको छ सिनेमा चल्छ भन्ने, दर्शकहरूले सिनेमा मन पराउँछन् अथवा चल्छ भन्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
मलाई चाहिँ अब पोजिटिभै छु अहिलेसम्म उहाँहरूको रेस्पोन्स देखेर, किनभने धेरै माया सपोर्ट आइरहेको छ, उहाँहरूले पनि मलाई धेरै म्यासेजहरू आइरहेको छ, र दर्शकहरू हाम्रो जस्तो दर्शक सँगसँगै हाम्रो फिल्म लाइनको साथीभाइहरूले पनि धेरै नै मन पराउनु भएको छ। सो म चाहिँ अलिक पोजिटिभै छु भनौँ न।
त्यो पोस्टर रिलिज हुँदाखेरि फर्स्ट पोस्टरले एकदमै धेरै चर्चा पाएपछि पोस्टरकै यति धेरै चर्चा भएको चाहिँ पहिलोचोटि भनेर भनिरहेको थियो क्या धेरैजनाले।
गर्नुभयो। हो, पोस्टरै एकदमै धेरै सेयर भएको थियो, मन पराउनु भएको थियो,
एकदम धेरैले मन पराउनु भएको थियो।
खुसी लागेको थियो त्यति बेला, किनभने त्यो त फर्स्ट पोस्टर थियो नि त, अनि फर्स्ट पोस्टरमा यति धेरै माया सपोर्ट आउँदा चाहिँ एकदमै खुसी लाग्यो।
यस, बेस्ट विसेस हजुरलाई सिनेमाको लागि, अनि राम्रो होस्।
Thank you, thank you very much.
ओ, तपाईँको हिरोइनलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
शिक्षालाई
या फेरि उहाँको नामै मेन्सन गरेन भनेर फेरि चित्त दुखाउनु होला, मेरो कुरै भएन भनेर।
होइन, शिक्षा आउँछ होला त्यति बेला, फिल्म रिलिज बेला सायद।
आउनु पर्यो नि, अनि त्यही त पडकास्टमा नि आउनु पर्यो।
आउँछ होला आएपछि त
अफकोर्स आउनुहुन्छ, कन्फिडेन्ट हुनु मेरो फेरि।
आउँछ।
ओके, उहाँसँगको काम पनि राम्रो भयो।
उहाँ त एकदमै राम्रो प्रोफेसनल भनौँ न, नयाँ जस्तै लाग्छ। अहिले हाम्रो फिल्ममा आउटलमा सबै क्यारेक्टर हेऱ्यो भने कोही पनि नयाँ जस्तो लाग्दैन, एकदमै प्रो हुनुहुन्छ सब, राम्रो काम गर्नुभएको छ सबले।
लाग्दैन। हस्, बेस्ट विसेस यहाँलाई।
हस्, thank you so much Sujan.
केही भन्न छ? अब यो फेरि केही भन्न छ भन्ने पनि एकदमै क्लिसे चिज हो है।
यो त भन्नै पर्दैन नि, अब यतिकै असोज 3 आउँदैछ भने सिद्धिहाल्यो नि।
असोज 3 आउँदैछ, सबैजनाले हेरिदिनु होला। यो मैले आह्वान गरेँ, तपाईँले पनि आह्वान गरिदिनुहोस् न त।
दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, असोज 3 आउटल आउँदैछ, हजुरहरूले जसरी माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै गरिदिनु होला।
दफा 219
दफा 219 होइन, आउटल दफा 219।
होइन, तपाईँले आउटल भनिसक्नु भएको थियो, मैले चाहिँ बाँकी दफा 219 जोडिदिएको।
ए ओके, हुन्छ हुन्छ, ठिक हो।
यस्तो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई, अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
लाइक
आउटल दफा 219 हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर पनि अहिलेदेखि नै कमेन्ट गर्न थाल्नुभयो हुन्छ।
कमेन्ट गरिदिनु होला।
अनि यो पडकास्ट कस्तो लाग्यो त्यो पनि भन्नुहोस्, र हाम्रो च्यानललाई सब्सक्राइब, छेउमा रहेको बेल आइकन थिच्नुहोस्, सेयर गर्नुहोस्, नेक्स्ट गेस्ट कसलाई ल्याउने त्यो पनि भन्नुभयो हुन्छ, रिकमेन्ड गर्नुभयो हुन्छ। अनि असोज 3 आउटल हेर्न चाहिँ नबिर्सिनु होला। Thank you so much. Thank you दाइ।
Thank you Sujan.
Stories with Sujan.